Assets. The cost of producing and selling भनेको कति युनिट दिइरहेछ? 10,000 युनिट्स। त्यसपछि यो डाइरेक्ट मेटेरियलको कस्ट कम्पनी रहेछ, त्यसले प्रोडक्सन गरिरहेछ अफ अ न्यू प्रोडक्ट भनेको Z,
Which required the investment rupees कति दिइरहेको छ हेर्नुहोस् यहाँ चाहिँ 5 मिलियन भनेको 50 लाख दिइरहेछ in the assets. The cost of producing and selling भनेको कति युनिट दिइरहेछ? 10,000 युनिट्स। त्यसपछि डाइरेक्ट मेटेरियलको कस्ट दिएछ, यो भेरिएबल कस्ट भनेर हेडिङ हेर्नुहोस् यहाँ लेखिदिएको रहेछ भेरिएबल कस्ट पर युनिट भनेर। अनि त्यसपछि के रहेछ भन्दाखेरि direct material, direct labour, factory overhead, selling and administrative overhead है। र यो सबै जोडेर कति आउँछ? यो एउटा जिरो छुटेको रहेछ, मैले थपेँ 500 थियो सबै जोड्दाखेरि, बुझ्नुभयो? अब कतिवटा क्लास भनेको लगभग त मलाई लाग्छ 50% भन्दा बढी भइसकेको छ होइन। तपाईँले रेकर्डिङ क्लासहरू पाउनुहुन्छ, त्यसको लागि don't worry, अहिले म्यानेजमेन्ट टिमसँग कुरा गरेर सबै पाउनुहुन्छ। सो फिक्स कस्ट भनेको हेर्नुहोस् यहाँ दिएछ फ्याक्ट्री ओभरहेडमा दिएछ 4 मिलियन भनेको 40 लाख रहेछ, यो 16 मिलियन भनेको 1 करोड 60 लाख रहेछ। क्वेसन सजिलै छ, एमाउन्ट अलिकति मिलियनमा राखिदिएछ। सो अब हामीले हेर्दाखेरि हेर्नुहोस् यसपछिको के रहेछ रिक्वायरमेन्ट यहाँ। Jin company currently considering the establishment of a selling price for product Z, the CEO of the company decided to use the cost plus approach. हेर्नुहोस् है, यहाँ हामीले हिजो डिस्कस गरेको थियौँ कि एउटा मेथड के हुन्छ कस्ट प्लस एप्रोच भनेको है, कस्ट प्लस भनेको एप्रोच भनेर। So to product pricing and has indicated that product Z must earn 20% rate of return होइन, कति भनेर चाहिँ on invested assets must be 20% return. Means यो जुन दिइरहेको छ हामीले डिजायर्ड प्रफिटको लागि, के को लागि त डिजायर्ड प्रफिट भनेको टार्गेट प्रफिटको लागि। ल भन्नुहोस् त अहिले के छ, कस्तो छ, साउन्ड सुनिराख्नु भएको छ? ठिक छ भन्नुभयो नि त प्रतिमालाई। गुड इभिनिङ प्रतिमाजी, welcome, सुनिएको छ है। ल सो अब यहाँ चाहिँ हामीले भन्यो 20% भनेको डिजायर्ड प्रफिट, टार्गेट प्रफिट भनेर यसमा दिएको रहेछ। अब हामीले के भने determine the amount of desired profit, यो पर्सेन्टेज दियो, यो डिजायर्ड प्रफिट मिन्स यो बेसिक क्वेसन हो र एकचोटि पनि सोधेको पनि रहेछ डिजायर्ड प्रफिट भनेर हामीले सोधिरहेछ from the production and sale of the product जेडबाट हामी डिजायर्ड प्रफिट कति चाहिँ सोचेको। त्यसपछि assuming that total variable cost concept भनेको छ, अनि बेसिक सबै कुरा सोधिरहेको यसबाट step wise cost per unit, फेरि मार्कअप पर्सेन्टेज, त्यसपछि सेलिङ प्राइस, फेरि अर्को टोटल कस्ट प्लस कन्सेप्ट, यसमा पनि यसरी सोधिरहेको छ। फर्स्टमा के सोध्यो हेर्नुहोस् त, एमाउन्ट अफ डिजायर्ड प्रफिट है। यहाँ चाहिँ स्क्रिनमा के आयो है एकैछिन है त, एमाउन्ट अफ डिजायर्ड प्रफिट चाहिँ सोधिरहेको छ। सो डिजायर्ड प्रफिटले मैले अघि थोरै लेखेको थियौँ। डिजायर्ड प्रफिटको लागि 20% अफ इन्भेस्टेड एसेट्स, त्यो भनेको क्यापिटल इम्प्लोइड, के त क्यापिटल इम्प्लोइड। त्यो क्यापिटल इम्प्लोइड कति छ? 50 लाख चाहिँ छ। 50 लाखको 20% गर्नुहोस्, यो भनेको 10 लाख आयो अमाउन्ट अफ डिजायर्ड प्रफिट, बुझ्नुभयो त? 50 लाख छ इन्भेस्टेड एसेट्स, त्यसको 20% भनेको छ रिटर्न भनेको। सो यो चाहिँ कति भएको? डिजायर्ड प्रफिट 10 लाख भयो। अब नेक्स्ट भनेको 2 नम्बरमा अघि हामी हेरेको टोटल भेरिएबल कस्ट कन्सेप्ट भनेको है, टोटल भेरिएबल कस्ट कन्सेप्ट, त्यसमा हामीले सोचिरहेको छ कस्ट पर युनिट, त्यसको मतलब भेरिएबल कस्ट पर युनिट। त खास यहाँ सबै दिएकै छ, त्यो रिपिट गरेको मात्रै हो। हेर्नुहोस् त, भेरिएबल कस्ट पर युनिट, तपाईँ डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, यो भेरिएबल फ्याक्ट्री, यो भेरिएबल सेलिङ भनेर टोटल अलरेडी 500 दिएछ। यही कुरा सोधिरहेको छ हेर्नुहोस् क्वेसनमा। मिन्स हामीले रिपिट त्यही पनि लेखिदियो कि भेरिएबल कस्ट पर युनिटमा के के आइटम आउँछ, के के हामीले पढ्यो अगाडि, direct material, direct labour, variable factory, variable selling, यो सबै जोडेर 500 आयो, बुझ्नुभयो त? अनि त्यसपछि के भन्छ मार्कअप पर्सेन्टेजको लागि, त मार्कअप पर्सेन्टेजको हामी के पढेको desired profit plus uncovered cost, uncovered यो भेरिएबल कस्ट मेथड छ भने, यो भेरिएबल कस्ट मेथड छ भने यहाँ चाहिँ माथि फिक्स कस्ट हुन्छ अनकभर्ड, अनि त्यसपछि भिसिपियु इन्टु प्रोडक्सन युनिट भनेको भिसिपियु इन्टु प्रोडक्सन युनिट, यति मैले अघि गरिरहेको थिएँ। त्यसो भए यहीँ लेखेँ डिजायर्ड प्रफिट, हेर्नुहोस् चाहिँ तपाईँहरूले कति रहेछ भनेको 10 लाख होइन त, डिजायर्ड प्रफिट भनेको कति रहेछ त 10 लाख। त्यसो भए फिक्स कस्ट कति रहेछ इलेक्सनमा लेखौँ भिसिपियु हेर्नुहोस् यहाँ कति छ भनेको रुपिज 500, भिसिपियु भनेको रुपिज कति रहेछ 500, अनि इन्टु प्रोडक्सन युनिट कति रहेछ 10,000 युनिट्स थियो, त्यही पनि क्वेसनमा जानै पर्छ। सो एकचोटि अब क्वेसन तपाईँहरूले हेर्नुहोस् है त, यहाँ चाहिँ हेर्दाखेरि हेर्नुहोस् यहाँ चाहिँ दिएछ भनेको प्रोडक्सन युनिट भनेको 10,000 होइन त, प्रोडक्सन युनिट भनेको 10,000। त्यसो भए पहिला प्रोडक्सन मात्रै लेखौँ, प्रोडक्सन युनिट भनेको 10,000 युनिट्स है त, 10,000 युनिट्स। अब त्यसपछि भनेको कुरा हेर्नुहुन्छ भने फिक्स कस्ट हेर्नुहोस् त, यो यतिलाई तपाईँले जोड्नुहोस् त, फिक्स कस्ट भनेको यो चाहिँ त आयो नि है, फिक्स कस्ट भनेको। सो यो 16 मिलियन र 4 मिलियन 20 मिलियन भएको, 20 मिलियनको मतलब 2 करोड भएको होइन त, 2 करोड। यसको मतलब कतिवटा जिरो हुन्छ, 7वटा जिरो हुन्छ कि होइन त, यहाँ चाहिँ 3 3 6 होइन त, 1000 10,000 लाख 10 लाख करोड 2 करोड, ठिक छ हेर्नु होला है त। So 2 crore means 4 million 16 million means 40 lakh र 160 लाख हो है, 101 भनेको 1 करोड 60 लाख, 2 करोड चाहिँ भएको। यसको मतलब यहाँ हामीले 2 करोड चाहिँ लेख्छौँ यतातिर 2 करोड, यसमा चाहिँ जिरो अलिक बढिरहेछ, अरू अदरवाइज क्वेसन त्यस्तै छ। अब यो गरेर लास्टमा इन्टु 100 गरिदिनु होला पर्सेन्टेजको लागि। ल गर्नुहोस् त कति आउँछ यो क्यालकुलेसन तपाईँले गर्नुहोस् त, कति आउँछ ल चेक गर्नुहोस् त। हामीले हेर्दाखेरि 1 नम्बर रिक्वायरमेन्ट गरेँ, 2 को ए गरेँ, अब बीमा कति आउँछ 420% आउँछ त, ल चेक गर्नुहोस् त प्रतिमा, अनुजा, रविजी कति आउँछ, यसलाई गर्दाखेरि कति पर्सेन्ट आयो 420। सोनीले भन्नुभयो, ल Soni good evening, welcome in joining account class. So यतातिर मैले लेखिदिएँ भने कति भन्नुभयो 420%। अब यो सेलिङ प्राइस पर युनिट सोधिरहेको छ हामीले सी नम्बरमा, यो सी नम्बरमा सेलिङ प्राइस पर युनिट सोधिरहेको छ भने ल भन्नुहोस् त, त्यसो भए तपाईँलाई मैले हिजो सिकाएको थियो सेलिङ प्राइस पर युनिटको लागि के चाहिँ लेख्ने फर्मुला, ल एकचोटि भन्नुहोस् त, त्यसपछि मलाई लाग्छ कि तपाईँहरूले के के पढ्नु भएको छ, लेख्नु भएको छ भनेर म बुझ्छु। हामीले सेलिङ प्राइस पर युनिटको लागि के होला फर्मुला त, कसले भन्नुहुन्छ ल भन्नुहोस्, त्यसपछि म लेखौँला है। यसमा बिचमा प्लसको साइन चाहिँ भएको, अनि त्यसपछि हामीले यतातिर ब्राकेटमा त्यो मार्कअप पर्सेन्टेज भनेर लेख्छौँ, मैले सुरुको लेखेन, मार्कअप पर्सेन्टेज भनेर लेख्छौँ, अनि त्यसपछि इन्टु लेख्छौँ। ल भन्नुहोस् त के त सोनी, प्रतिमा, अनुजा भन्नुहोस्। जेनरल कन्सेप्ट लेख्नुभयो भने cost per unit of cost base भन्छ यसलाई है, cost per unit of cost base. Cost बेसको मतलब हाम्रो यो कुन मेथड हो त्यसलाई भन्छ कस्ट बेस, मिन्स यसलाई सिम्पली भिसिपियु लेख्न सक्नुहुन्छ होइन त, भिसिपियु, बुझ्नुभयो? सो मार्कअप पर्सेन्टेज इन्टु यहाँ हामीले भिसिपियु त्यसो भए लेख्छौँ, बुझ्नुभयो त, भिसिपियु। सो भिसिपियु हामीले अघि निकाल्दाखेरि अलरेडी क्वेसनमा दिएकै छ, जोडेर 500, अनि त्यसपछि मार्कअप पर्सेन्टेज भनेको 420% means 420 upon 100 into भिसिपियु। ल गर्नुहोस् कति चाहिँ हुन्छ त, अब क्यालकुलेसन कम्तीमा तपाईँहरूले गर्नुहोस् है त, जति क्यालकुलेसन गर्दै जान्छ याद हुँदै जान्छ। ल।
भन्नुहोस्, यो चाहिँ एसपिपियु आयो। ल भन्नुहोस् त फटाफट कति छ एन्सर हेर्नु त, एन्सर छेकिरहेको छ है। यसलाई 2600 भन्नुभयो उनीहरूले हो, 2600 चाहिँ आउँछ है त। सो अब यहाँ चाहिँ लेखिदिइहाल्नुहोस् के त भनेको 2600। कुन मेथडबाट भनेको भेरिएबल कस्ट पर युनिट मेथडबाट। अब यसको थर्ड रिक्वायरमेन्ट हामीले सेकेन्डसम्म भयो, थर्ड रिक्वायरमेन्टमा हेर्नुहोस् के दिइरहेको छ है। अहिले क्वेसनमा हेर्नुहोस् कस्ट एमाउन्ट पर युनिट, तर कुन मेथड? Total cost. Total कस्टको मतलब सबै कस्टलाई जोडिनुपर्छ है, सबै कस्ट टोटल कस्ट मतलब यसको मतलब टोटल कस्ट पर युनिट सोधेको खास चाहिँ टोटल कस्ट पर युनिट टिसिपियु लेख्दा हुन्छ, टोटल कस्ट पर युनिट। योभन्दा माथि हामीले भिसिपियु देखायो नि अलरेडी, त्यतिसम्म त जोडिसकेको छौँ। सो भिसिपियु लेखिदिनुहोस्, त्यसपछि फिक्स्ड कस्ट पर युनिट भनेर जोडिदिनुहोस् है, फिक्स्ड कस्ट पर युनिट। त्यसो भए हामीले भिसिपियु अलरेडी यहाँ माथि आइसकेको छ 500। अनि फिक्स्ड कस्ट पर युनिटको लागि हामीले एकचोटि क्वेसनमा हेर्नुभयो भने तपाईँले बुझ्न सजिलो हुन्छ है त। ल हेर्नुहोस् है, हेर्नुहोस् त फिक्स कस्ट भनेको दुईवटा छ कि छैन, फ्याक्ट्री ओभरहेड सेलिङ। त कति रहेछ हेर्नुहोस् त, 200 भनेको 2 करोड मिन्स भन्दाखेरि 200 लाख भयो होइन। अनि कति प्रोडक्सन युनिटको यो कस्ट हो फिक्स कस्ट 10,000 युनिटको, कतिको त 10,000 युनिटको यो कस्ट दिइरहेछ। सो हामीले यहाँबाट के चाहिँ निस्किन्छ, फिक्स कस्ट पर युनिट निस्किन्छ। सो चारवटा जिरो क्यान्सल भएको होइन त, चारवटा जिरो क्यान्सल भएको हो त। फिक्स कस्ट पर युनिट भनेको फ्याक्ट्री ओभरहेड र यो कति छ 10,000 युनिट, चारवटा जिरो क्यान्सल भएको र यो यसमा कति भएको त 2,000 भएको हो, 2,000 भएको फिक्स कस्ट भनेको पर युनिट। सो 2,000 भनेको फिक्स कस्ट पर युनिट, अब 2,000लाई उतातिर युज गर्नु पऱ्यो, ठिक छ। ल सो चेक गर्नु होला calculation, fix cost per unit भनेको 2,000 भएको। ल सो यहाँ लेखिदिनुहोस् फिक्स कस्ट पर युनिट भनेको 2,000। सो यो कस्ट भनेको टोटल कस्ट पर युनिट 2500 भयो, बुझ्नुभयो त। ल त्यो चेक गर्नुहोस् एन्सर तपाईँहरूले। हेर्नुहोस् त 3को ए चेकिरहेको छ के 2500 यहाँ देखाइरहेको छ 2500। अब कुरा के आयो भनेको मार्कअप पर्सेन्टेजको कुरा आयो त। हेर्नुहोस् त बी नम्बरमा मार्कअप पर्सेन्टेज, त बी नम्बरमा मार्कअप पर्सेन्टेज आयो मिन्स अब यहाँ लेख्नुहोस् मार्कअप पर्सेन्टेज। ल अब यसको फर्मुला कसले भन्नुहुन्छ मार्कअप पर्सेन्टेजको लागि? मार्कअप पर्सेन्टेजको लागि के त टार्गेट प्रफिट या डिजायर्ड प्रफिट जे लेख्दा हुन्छ एउटै कुरा भयो है, टार्गेट प्रफिट और डिजायर्ड प्रफिट। त्यसपछि हामी के लेखेको थियौँ के त भनेको कस्ट भनेको अनकभर्ड कस्ट भनेर है, अनकभर्ड कस्ट। हुन त यसमा हामीले फर्मुला हिजो अलरेडी डिस्कस गरिसकेको हो, यसमा माथि चाहिँ केही पनि हुँदैन खास यो बेला चाहिँ है त, अनकभर्ड कस्ट। अनि त्यसपछि cost per unit by cost base भनिन्छ, भनेको मतलब टिसिपियु अनि इन्टु प्रोडक्सन युनिट, बुझ्नुभयो त, प्रोडक्सन युनिट। ल अब यसको भ्यालु कसले भन्ने, टार्गेट प्रफिट कति छ ल भन्नुहोस् त। टार्गेट प्रफिट भनेको हेर्नुहोस् त एमाउन्ट अफ डिजायर्ड प्रफिट है, यहाँ चाहिँ एमाउन्ट अफ डिजायर्ड मात्रै लेखिदिएँ, एमाउन्ट अफ डिजायर्ड प्रफिट भनेको टार्गेट प्रफिट कति त 10 लाख चाहिँ दिइरहेको छ। सो यहाँ लेख्नुहोस् के त भनेको 10 लाख। ल अब मैले के भन्न खोजेको, तपाईँले टोटल कस्ट पर युनिट भन्ने बित्तिकै सबै कस्ट कभर भइगयो नि त। त्यसो भए 2500 सबै कस्ट यसमा कभर भइगयो। प्रोडक्सन युनिट भनेको 10,000 छ, यसको मतलब यो मेथडमा अनकभर्ड कस्ट हुँदैन, यो फर्मुला नलेखे पनि हुन्छ अनकभर्ड कस्ट यो बेला चाहिँ इन्टु 100 गर्नुहोस् र यो कति पर्सेन्ट चाहिँ आउँछ ल भन्नुहोस्, कति पर्सेन्ट आउँछ र प्रतिमा अनुजा कति पर्सेन्ट आउँछ ल भन्नुहोस्, कति पर्सेन्ट आउँछ हेर्नुहोस् त। यहाँ चाहिँ अब भ्यालु अलिक यसमा बढी छ 0 0, त्यो राम्रो थिच्नुपर्छ। 4% चाहिँ आउनु पर्ने, हेर्नुहोस् त 4% आउँछ, 4% भन्नु पर्छ। सो 4% आयो। अब यो 4% आइसकेपछि हामीलाई सेलिङ प्राइस पर युनिट निकाल्नु त्यस्तो गाह्रो चाहिँ हुँदैन, यही ठ्याक्कै फर्मुला युज गर्ने है, ठ्याक्कै फर्मुला युज गर्ने भन्दाखेरि हामीले यतिमा पनि युज गर्न सकिन्छ है, सी नम्बरको रिक्वायरमेन्ट यसमा पनि गर्न सक्नुहुन्छ है। एसपिपियु इक्वल टु के त टोटल कस्ट पर युनिट, त्यहाँको यसो हेरेर लेख्नुहोस्, प्लस मार्कअप पर्सेन्टेज है, मार्कअप पर्सेन्टेज अनि इन्टु टिसिपियु लेख्नुहोस्, टिसिपियु। र अर्को कुरा अब टोटल कस्ट पर युनिट कति हो 2500 प्लस मार्कअप पर्सेन्टेज 4% आयो 4/100, टिसिपियु भनेको 2500 हो। र यसको त अहिले मैले कुरा गरेको हिजो, अब याद गर्नुभएको छैन होला, यो कस्ट प्लस एप्रोचमा चारवटा मेथड हुन्छ, चारवटैबाट एउटै सेलिङ प्राइसको भ्यालु आउँछ है, एउटै प्राइसको सेलिङ प्राइस हो, सेमै आउनुपर्छ, त्यो चाहिँ याद गर्नु होला। चारवटा मेथडको मैले नाम भनेको थियो, variable manufacturing cost plus pricing, variable cost plus pricing, अर्को के त fix manufacturing cost plus pricing, अर्को के त भनेको एब्जर्प्सन कस्ट प्लस प्राइसिङ है, फिक्स म्यानुफ्याक्चरिङ एब्जर्प्सन अनि टोटल कस्ट भनेको। सो सबैबाट एउटै आन्सर आउँछ र यो चाहिँ हाम्रो यो फर्स्ट क्वेसनको सबै रिक्वायरमेन्ट चाहिँ सक्यो। अब चाहिँ के भन्छ यसबाट हेर्दाखेरि अर्को टाइपको यहाँ चाहिँ क्वेसन रहेछ है, यो क्वेसन चाहिँ अब योहरू अलि लेस इम्पोर्टेन्टमा आउँछ। अहिले हिजो भनेको ट्रान्सफर प्राइसिङ जब जहाँबाट सुरु छ त्यहाँबाट लगभग लगभग रेगुलर सोधिरहेको छ क्वेसन चाहिँ एउटा चाहिँ, तर धेरै मार्क्समा हुँदैन, यसमा 5 मार्क्सको बढी चाहिँ सोधिरहेको छ। सो अब हेर्नुहोस् के रहेछ, Buddha Tea Company Limited is thinking of introducing a special herbal tea for heart patient भन्दा चाहिँ special herbal tea. A survey showed that number of heart patient is increasing in Nepal, thus BTC made heart patient of Nepal target group अनि to manufacturing a special herbal tea requires investment in fixed assets facilities है त। फिक्स्डमा भनिरहेको छ इन्भेस्टमेन्ट अन फिक्स्ड भनेको कति गर्नुपर्छ फिक्स्ड एसेट्समा खास भएको फेसिलिटिज मतलब 40 लाख भएको है, 40 lakh. The average monthly sale of herbal tea भनेको 2 लाख दिइरहेको छ। एभरेज मन्थली वर्किङ क्यापिटल भनेर दिएछ 8 लाख। अनि monthly average fixed cost of production अन्त fixed cost of production and selling and administrative expenses 5 lakh and 2 lakh भनेको दिइरहेको छ। यो फिक्स्ड फेसिलिटिजकोमा इन्भेस्टमेन्ट गरिरहेछ मिन्स यसलाई हामीले इन्भेस्टमेन्ट भन्दा भइगयो इन्भेस्टमेन्ट, तर यो इन्भेस्टमेन्टलाई हामीले पर्मानेन्ट क्यापिटल भनेर पनि भन्छौँ है त, पर्मानेन्ट क्यापिटल। यो पर्मानेन्ट क्यापिटल यति हो, त्यसो भए वर्किङ क्यापिटल भनेको 8 लाख छ र फिक्स भनेको यता छ र भेरिएबल कस्ट मैले 4 रुपिस दिइरहेको छ पर केजी। अब फर्स्टमा के छ, total investment or capital employed भनेको कति हुन्छ भनेको अब एकदमै बेसिक हो, त्यसले गर्दा म यही साइडमा भनिन्छु टोटल इन्भेस्टमेन्ट अर क्यापिटल इम्प्लोइडको लागि मैले तपाईँलाई माथि लेखिदिएँ कि एउटा यसमा के लेख्नुहुन्छ पर्मानेन्ट क्यापिटल। पर्मानेन्ट क्यापिटल भनेको लङ टर्ममा जुन इन्भेस्टमेन्ट गरेको हुन्छ बिजनेसमा त्यो भनेको पर्मानेन्ट क्यापिटल अनि प्लस वर्किङ क्यापिटल भनिन्छ, वर्किङ क्यापिटल। यो दुईटालाई जोड्नुहोस्, तपाईँको यो रिक्वायरमेन्ट यतिले नै फुलफिल भइगयो।
बुझ्नुहोस् त, हेर्नुहोस् त, फिक्स क्यापिटल भनेको 40 लाख, यहाँ लेखिदिनुहोस् 40 lakhs fix capital. Working capital हेर्नुहोस् त कति छ 8 लाख। यसको मतलब तपाईँको टोटल इन्भेस्टमेन्ट या क्यापिटल इम्प्लोइड अलरेडी आइसक्यो त्यसो भए त 48 लाख। अब यहाँबाट हामीले अर्को स्लाइडमा गर्छौँ टोटल कस्ट पर युनिटबाट है त, टोटल कस्ट पर युनिट। अब टोटल कस्ट पर युनिटको लागि हामीले यतातिर गर्दा हुन्छ है। 2 नम्बरमा के त भनेको टोटल कस्ट पर युनिट, त्यसको लागि VCPU plus fix cost per unit. त्यो भिसिपियु कति दिएछ 4 रुपिस। फिक्स कस्ट यहीँ यदि लेख्न मन लाग्यो भने यहीँ गर्दा पनि हुन्छ। फिक्स कस्ट लागि हेर्नुहोस्, फिक्स कस्टलाई के भन्छ 5 लाख र 2 लाख, 7 लाखको फिक्स कस्ट है। पर युनिट मलाई चाहिन्छ, यसको मतलब डिभाइड बाई सेल्स युनिट गर्नुपर्छ। सेल्स युनिट पनि एकचोटि हेरिदिइहाल्नुहोस् के रहेछ। सेल्स युनिट भनेको हर्बल टी 2 लाख केजी रहेछ, 2 लाख केजी। सो 2 लाख केजीले डिभाइड गरिदिनुहोस्, यहाँ चाहिँ कति आउँछ त ल, यसको क्यालकुलेसन गर्नुहोस्, टोटल कस्ट पर युनिट यहाँबाट निस्किन्छ। ठिक छ त, ल गर्नुहोस् यहाँ चाहिँ ल। सो हामीले यसमा हेऱ्यो के त भनेको 3.5 र यसरी गर्दाखेरि 7.5 चाहियो, के त 7.5, बुझ्नुभयो। ल नेक्स्ट त्यसो भए अब यसमा हामीले के सोधिरहेको छ त्यो चाहिँ हेर्नुहोस् है। नेक्स्ट भनेको हेर्नुहोस् त, मार्कअप पर्सेन्टेज विथ आरओआई भनेर छ। आरओआईको कन्सेप्टबाट मार्कअप पर्सेन्टेज कति हुन्छ त? अब हामीले मार्कअप पर्सेन्टेज विथ आरओआईलाई के गर्छ भनेको total cost means total target profit भन्ने लिन्छु, खास गरेर टार्गेट प्रफिट। त्यसको लागि के भन्छ थर्डमा मार्कअप पर्सेन्टेज है त विथ आरओआई, आरओआई भनेको 20%को लागि के भन्छ भन्दाखेरि आरओआईको पर्सेन्टेज कति छ 20% छ। त 20% अफ टोटल इन्भेस्टमेन्ट लिन्छौँ, टोटल इन्भेस्टमेन्ट या टोटल क्यापिटल पनि भन्दा हुन्छ, या क्यापिटल इम्प्लोइड, क्यापिटल इम्प्लोइडमा जति हाम्रो क्यापिटल इम्प्लोइड छ त्यसमा 20% रिटर्न हामीलाई चाहिन्छ, मिन्स टार्गेट प्रफिट। अनि त्यसो भए अब हामी के लेख्छौँ भनेको total cost per unit into production unit or sales unit, total cost अनि इन्टु 100 गरिदिन्छ, बुझ्नुभयो त, 20% अफ टोटल इन्भेस्टमेन्ट। र यसमा हामीलाई टोटल इन्भेस्टमेन्ट या टोटल क्यापिटल इम्प्लोइड भनेर के देख्यो 48 लाख होइन त। यहाँ के भएको त 48 lakh means 20% of 48 lakh भएको, 48 lakh. Total cost per unit कति आयो त भनेको 7.5, 7.5 इन्टु सेल्स युनिट कति हो त भनेको 2 लाख हो, 2 लाख चाहिँ हो। अब इन्टु 100 चाहिँ यहाँ गर्छौँ, 100 गर्नुहोस् त कति आउँछ, इन्टु 100 गर्नु पऱ्यो चाहिँ 64% भन्नुभयो कि मार्कअप पर्सेन्टेज भनेको 64% आयो। अब यो गरिसकेपछि हामीले सेलिङ प्राइस भनेको सजिलै हुन्छ यहाँ चाहिँ selling price per KG tea ensuring 20% return on investment भनेको मतलब यही बेसबाट जुन मार्कअप पर्सेन्टेज निकाल्यो त्यही युज गरेर हामीले अब सेलिङ प्राइस निकाल्नु पर्यो, सेलिङ प्राइस निकाल्नु पर्यो। अब यसमा के भन्छ भन्दाखेरि हामीले कति रहेछ 7.5, अब यहाँ चाहिँ अर्कैमा गर्दा हुन्छ 4 भनेर लेख्नु चाहिँ selling price per unit. So अब यही कुरा भएको total cost per unit plus markup percentage into total cost per unit है। Total cost per unit कति आयो 7.5, अनि त्यसपछि plus markup percent 64%, 64/100 into 7.5 यो गरिदिनुहोस्, तपाईँको यो आयो, चेक गर्नुहोस्। ल यो 12.30 ठिक छ, यहाँ चाहिँ 12.30 भएको है त, 12.30% आयो। अब यसपछिको चाहिँ हेर्नु चाहिँ क्वेसन चाहिँ यो यस्तै यस्तै टाइपमा रहेछ, तर थोरै यसमा डिसिजनको कुरा चाहिँ थपेको रहेछ है, डिसिजन कुरा। अब यो हेर्नुहोस् क्वेसन भनेको के भनेको छ कि Mercantile Products Private Limited highly competitive company which now is operating with a markup of 25% on its cost to manufacture है, योलाई हाइलाइट गर्नु होला। कस्ट टु म्यानुफ्याक्चर भन्नुको मतलब यो कुन मेथड भएको भनेको कस्ट टु म्यानुफ्याक्चरको मतलब हामीले के पढेको एब्जर्प्सन कस्टिङ भनेको कस्ट मात्रै भनेको छ। सो एब्जर्प्सन कस्टिङ भएको यो मेथड भनेको absorption costing, cost to manufacture means total cost जुन हुन्छ म्यानुफ्याक्चरिङ कस्ट कुनमा मेथडमा लिन्छ, एब्जर्प्सन कस्टिङमा लिन्छ हो। सो एब्जर्प्सन कस्टिङलाई भन्न पाइयो, फुल कस्टिङ पनि भन्दो रहेछ। फुल कस्टिङ भनेको मिन्स फुल म्यानुफ्याक्चरिङ कस्टिङको कुरा हुन्छ। The company now thinking introduction new product that is now being produced use by many competitors that requires initial investment on new equipment, the purchase price of the machine 2 lakh दिएछ, other incidental charges estimated भनेको चाहिँ 50,000 अरू चार्ज भनेको होइन। पर मेसिन पर्चेज प्राइस भनेको 2 लाख, अरू charges 50। The following are the some relevant information after the new machine is purchase and use in the production. So operating expense दिएको छ, प्राइम कस्ट। अब भन्नुहोस् त तपाईँले प्राइम कस्टको मतलब कुन कुन कस्ट हुन्छ त? अनि सेकेन्ड सेममा पढ्नु भएको छ, प्राइम कस्टमा कुन कुन कस्ट इन्क्लुड हुन्छ त? डाइरेक्ट मेटेरियल के त, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, तिनवटा कस्ट भनेको इन्क्लुड हुन्छ, direct material, direct labour, direct expenses है। प्राइम कस्ट भन्यो भने याद गर्नु होला। सो प्राइम कस्टमा दिएछ, त्यसपछि भेरिएबल वर्क ओभरहेड भनेछ, भेरिएबल म्यानुफ्याक्चरिङ भएको, फिक्स वर्क ओभरहेड भनेछ, सो फिक्स म्यानुफ्याक्चरिङ भएको, variable non manufacturing, fix non manufacturing है। सो यहाँ चाहिँ यो पार्ट दिइरहेको छ। अब हामीलाई यसमा हेर्दाखेरि के रहेछ, the minimum required rate of return expected from the new investment कति रहेछ भनेको 15% रहेछ है। Minimum required rate of return भनेको न्यू इन्भेस्टमेन्टमा कति त 15%। The company is unable to introduce new line of product unless it will be able to generate target rate of return on investment भन्छ। कम्तीमा उसको 15%को हिसाबले रिटर्न अन इन्भेस्टमेन्टको हिसाबले जति उसलाई हुनुपर्ने सेलिङ प्राइस त्यति जेनेरेट गरेर मात्रै उनीहरूले के गर्ने नयाँ प्रोडक्ट चाहिँ इन्ट्रोड्युस गर्ने भन्छ। The regular unit selling price भनेर सोध्यो, the regular unit selling price भने त्यस्तै यसमा के सोध्यो भन्दाखेरि markup required to materialize the required minimum ROI, त्यस्तै के भन्यो desirability of the introduction of new प्रोडक्टको कुरा सोध्यो। The regular unit selling price, अब रेगुलर युनिट सेलिङ प्राइसलाई पहिला हामी के चाहिँ निकाल्नु पऱ्यो भनेको यो मेथड कुन चाहिँ हो त है। यो कस्ट प्लस प्राइसिङ मेथड त भयो, तर कुन कस्ट प्लस प्राइसिङ मेथड भयो त? कुन भनेको थिएँ मैले, ल भन्नुहोस् त, कस्ट प्लस प्राइसिङ मेथड त भयो, तर कुन चाहिँ कस्ट प्लस प्राइसिङ मेथड भयो त?
ल भन्नुहोस् त, अघि देखाए अनुसार के भनेको मैले कस्ट टु म्यानुफ्याक्चरिङ, यसको मतलब एब्जर्प्सन कस्ट प्लस प्राइसिङ भएको है, एब्जर्प्सन एसी भएको, एब्जर्प्सन कस्ट प्लस प्राइसिङ। र रेगुलर युनिट सेलिङ प्राइसको लागि यसको मतलब हामीलाई के चाहिन्छ भनेको एब्जर्प्सन कस्ट पर युनिट चाहिन्छ, एब्जर्प्सन कस्ट पर युनिट, बुझ्नुभयो त? हो, यसमा किनभने एब्जर्प्सन भनेको त एब्जर्प्सन कस्ट पर युनिटमा के के पर्यो त? प्राइम कस्ट पर्यो, त्यसो प्राइम कस्ट लेख्नुहोस्। प्राइम कस्ट पर्यो मिन्स यो भनेको के त direct material, direct labour, direct expense पर्यो। त्यसपछि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पर्यो, भेरिएबल फ्याक्ट्री ओभरहेड। त्यसपछि भनेको फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पनि राख्नु पर्यो, fixed manufacturing overhead per unit. ल त्यसो भए प्राइम कस्ट हेर्नुहोस् 10 छ भनेको 10, भेरिएबल वर्क ओभरहेड 6 छ अनि फिक्स भनेको 4, मिन्स 10 प्लस 6 प्लस 4 भएको, बुझ्नुभयो त? 10 प्लस 6 प्लस 4 मिन्स कति भएको त? रुपिज भनेको 20 भएको, ठिक छ त? कति भएको त? रुपिज 20 भएको। ल अब यसमा के गर्ने होला त? कसले भन्नुहुन्छ? हामीले कस्ट पर युनिट त निकालेँ, तर अब के गर्ने यसमा त? यसपछि कस्ट पर युनिट निकाल्नको लागि सेलिङ प्राइस चाहिन्छ हामीलाई, त सेलिङ प्राइसले के गर्नु पर्यो भन्नुहोस् त? एसपिपी निकाल्नुपर्छ। एसपिपी निकाल्नको लागि के चाहिन्छ? मैले एसपिपी लेखेँ, ल पहिला त्यही लेखिदिएँ। एसपिपीको लागि के भन्नुहुन्छ फर्मुला? त्यसो भए एसिपियु प्लस के त भनेको मार्कअप पर्सेन्टेज इन्टु के त भनेको एसिपियु होइन त? ल एसिपियु त हामीले थाहा पाइसक्यो 20 लेख्न पायो, प्लस मार्कअप थाहा छैन, एसिपियु फेरि हामी 20 लेख्न सक्छौँ। अब मार्कअप पर्सेन्टेजको लागि के गर्ने त? त्यसो भए मार्कअप पर्सेन्टेजको लागि ल भन्नुहोस् त, यति कुरा बुझ्नु भयो अब? ल भन्नुहोस् त, मार्कअप पर्सेन्ट के पढ्यो? डिजायर्ड प्रफिट अर भनेको टार्गेट प्रफिट होइन त? Desired profit or target profit. र हामीले त्यसपछि के भन्यौँ कि यदि यो एब्जर्प्सन कस्ट मेथड छ भने एब्जर्प्सन कस्ट पर युनिट भनेको तपाईँको यता तलतिर आउँछ, इन्टु प्रोडक्सन युनिट भनेको तल आयो। त्यसो भए यो एब्जर्प्सन कस्ट पर युनिटलाई कस्ट बेस भन्छौँ, जुन यो मेथडले कुन कुन कस्टलाई कभर गर्यो। त्यसो माथि यहाँ के लेख्नु होला भन्नुहोस् त? एकछिन अहिले सोधेँ, वेट गरेँ, ल भन्नुहोस्, त्यसो माथि के लेख्नु होला बिचमा? अनकभर्ड कस्ट भन्नुभयो स्मृतिले, हो त अनकभर्ड कस्ट भनेको कति आयो त भनेको मतलब अनकभर्ड कस्ट भन्दाखेरि यो चाहिँ क्वेसनमा हेर्नुहोस् त, मार्कअप पर्सेन्टेज भनेको यहाँ दिएकै छ 25% होइन त? नन म्यानुफ्याक्चरिङ भनेको अनकभर्ड कस्ट भयो, हो सही कुरा हो त। यहाँ 25% दिएकै छ, मिन्स हामीलाई मार्कअप पर्सेन्टेज कस्ट टु म्यानुफ्याक्चरमा कति आयो त? 25% आयो। सो यसमा यो चाहिँ गर्नु परेन भन्दाखेरि नन म्यानुफ्याक्चरिङ कस्ट त लेख्छौँ हामीले, तर यो अलरेडी दिएछ मार्कअप पर्सेन्ट 25% मिन्स 25/100। सो अब गर्नुहोस् त कति चाहिँ आउँछ त भनेको 5 मिन्स 25 रुपिज भएको, के त 25 रुपिज भनेको। अथवा यो निकाले पनि यही नै आउनुपर्ने हो, यो अलरेडी markup percentage cost to manufacture दिएकै छ। ल सो यो first requirement regular selling price जुन हामीले सोधेको हो त्यो 25 रुपिज भनेर आयो होइन। अब के भन्छ markup required to materialize required minimum ROI भनेर चाहिँ रिक्वायर्ड मिन्स तपाईँको यो आरओआई मेथड भएको, यो भनेको है आरओआई मेथड। त आरओआई मेथडबाट हामीले मार्कअप पर्सेन्टेज कसरी निकाल्छौँ त त्यो अब हामीले हेर्नु पऱ्यो आरओआईबाट। के भन्छ भन्दाखेरि तर यो के त मेथड भनेको म्यानुफ्याक्चरिङ मेथड नै भएको। सो यसमा हामीले सेकेन्डको लागि के भन्छ त भनेको markup percentage required to meet ROI भनेको रिटर्न अन इन्भेस्टमेन्ट, यसको लागि मिट हुने गरी। तब हामी के देख्यौँ भन्दाखेरि त्यो डिजायर्ड प्रफिट, र डिजायर्ड प्रफिटको लागि कति भनेको आरओआई भनेको 15%, ओके तपाईँ छुट्टै डिजायर्ड प्रफिट लेखे पनि हुन्छ। अनि टोटल एसेट्स, टोटल इन्भेस्टमेन्ट ल एकचोटि हेर्नुहोस् त, टोटल इन्भेस्टमेन्ट भनेको टोटल क्यापिटल इम्प्लोइड कति छ? The purchase price of the machine भनेको 2 लाख भएको, यो फिक्स्ड इन्भेस्टमेन्ट भएको। अदर इन्सिडेन्टल चार्ज भनेको यो हामीले वर्किङ क्यापिटल भनेर भन्छौँ, मिन्स टोटल इन्भेस्टमेन्ट या total capital employed भनेर हामी के भन्छौँ? फिक्स्ड क्यापिटल भनेको 2 lakh, fix capital 2 lakh plus 50,000 working capital भनेको मतलब कति भएको त 2,50,000 भएको, बुझ्नुभयो त? कति भयो त 2,50,000। सो यसमा टोटल इन्भेस्टमेन्ट भनेको 2,50,000 मिन्स डिजायर्ड प्रफिटको लागि आरओआईको कन्सेप्टबाट भनेर गर्नलाई सो आरओआई यही भएको 15% रिटर्न अन इन्भेस्टमेन्ट। सो यति गर्दा डिजायर्ड प्रफिट भएको plus non manufacturing, non manufacturing भनेको कति त अनि डिभाइडेड बाई त्यो एभरेज कस्ट पर युनिट चाहिन्छ। सो एभरेज कस्ट निकाल्छु, एब्जर्प्सन कस्ट पर युनिट छ। सो 20 इन्टु सेल्स युनिट कति छ? सेल्स युनिट भनेको हेर्नुहोस् त, सेल्स युनिट भनेको यहाँ चाहिँ अब यहाँ सेल्स युनिट चाहिँ हेर्नुहुन्छ भने यसरी क्लियरली दिएको छैन है। सो जब सेल्स युनिट छैन भने हामीले के बुझ्छौँ, नर्मल क्यापासिटी जुन हुन्छ युनिट त्यो भनेको सेल्स युनिट हुन्छ है। यो कुरा यहाँ याद गर्नु। सो नर्मल क्यापासिटीको लागि हामीले के पढ्यो त्यो फर्मुला हामीले भन्न सकिन्छ, भन्नुहोस् त। नर्मल क्यापासिटी भने 25,000, भेरी गुड, किनभने यो 1 लाख फिक्स्ड म्यानुफ्याक्चरिङ यहाँ दिएछ है त, फिक्स्ड म्यानुफ्याक्चरिङ र यसमा एसएफआर एक युनिट भनेको 4 रुपियाँ छ, मिन्स नर्मल क्यापासिटी 25,000 हो। सो सेल्स युनिट भनेको 25,000 युनिट हो। गुड। सो यहाँ चाहिँ अब चाहिँ फिक्स पनि यहाँ जोडिहाल्नुहोस् है, फिक्स म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ है, फिक्स माथि भएको नन म्यानुफ्याक्चरिङ, ठिकै छ। एकछिन चाहिँ त्यसो पहिल्यै लेखिहालौँ। नर्मल क्यापासिटी भनेको यो नर्मल ए सेल्स भएको 25,000 युनिट्स। अब नन म्यानुफ्याक्चरिङ कुन कुन पऱ्यो त्यसो भए? नन म्यानुफ्याक्चरिङ हेर्नुहोस्, त्यो एउटा भेरिएबल म्यानुफ्याक्चरिङ भनेर नन म्यानुफ्याक्चरिङ भनेर पऱ्यो, अर्को फिक्स नन म्यानुफ्याक्चरिङ पऱ्यो होइन त, फिक्स नन म्यानुफ्याक्चरिङ पऱ्यो। मिन्स तपाईँलाई 25 इन्टु 1 चाहिँ 25,000 भएर हो, अनि 25 इन्टु 4 मिन्स कति हुन्छ 1 लाख होइन त, मिन्स 1 लाख प्लस 25 1,25,000 भएको। त्यहाँदेखि के लेख्यो, नन म्यानुफ्याक्चरिङ भनेको 1,25,000 भयो। ल त अब गर्नुहोस् त यो मार्कअप पर्सेन्टेज भनेर कति आउँछ अब आरओआई मिट हुने गरी मिन्स रिटर्न अन इन्भेस्टमेन्ट जति दिएछ त्यो लियो, प्लस टोटल क्यापिटल इम्प्लोइड के भइगयो र यो मेथड कस्ट टु म्यानुफ्याक्चर, त्यसले गर्दाखेरि नन म्यानुफ्याक्चर यहाँ राख्यो अनि divided by absorption cost per unit लियो हामीले। यसमा के थियो, अलरेडी क्वेसनमै मार्कअप पर्सेन्टेज दिइरहेको थियो खासमा, है त, क्वेसनमै मैले अलरेडी दिइरहेको थियौँ। सो अब गर्नुहोस् त कति आउँछ यो, यसको क्यालकुलेसन गर्दा कति आउँछ चेक गर्नुहोस् त, कति आयो। यहाँ भन्नुभयो डोलमा 32% होइन, मन्जिला भन्नु 2.57, 32.5 नै आउनु पर्ने होला, 32.5% है मार्कअप पर्सेन्ट। त्यसलाई चेक गर्नुहोस् त है त, यहाँ चाहिँ के भनेर छ 2 नम्बरमा भनेको 32.5% रहेछ। अब हामीलाई desirability of the introduction of the new product भनेर छ, desirability of introduction of new product means यो मार्कअपबाट एकचोटि सेलिङ प्राइस चाहिँ निकालिदिनुहोस्, त्यसमा हामीले भन्नलाई अझ सजिलो हुन्छ यसको डिसिजन भने चाहिँ। मिन्स अब यसको बेसबाट यदि सेलिङ प्राइस निकाल्यो भने, सेलिङ प्राइस पर युनिट निकाल्नु पऱ्यो भने average absorption cost per unit plus markup percentage अब चेन्ज भएको आरओआईको कन्सेप्टबाट, so markup percentage into ACPU, average absorption cost per unit कति थियो, 20 रुपिस थियो, 20 रुपिस। अनि यो भनेको अघि कति भन्नु पर्सेन्टेज 32.5 पर्सेन्टेज, सो 32.5 भनेको 32.5 by 100 into 20 rupees कति थियो, यही थियो एब्जर्प्सन कस्ट, हो 20 थियो, ठिक छ ल। अब यो चाहिँ चेक गर्नुहोस् त्यसो कति हुन्छ, अब यसको सेलिङ प्राइस हेर्नुहोस् कति हुन्छ, यो 26.5 रुपिस आयो। त्यसले के भनिरहेको छ भनेको 26.5, यो आरओआई भनेको रिटर्न अन इन्भेस्टमेन्ट मिट गर्नको लागि, रिटर्न अन इन्भेस्टमेन्ट मिट गर्नको लागि सेलिङ प्राइस पर युनिट भनेको 26.5 रुपिस भयो। तर हामीले जुन अलरेडी जुन कम्प्युटर्सहरूको चाहिँ गरेको रहेछ तिनीहरूको प्राइस कति रहेछ भन्दाखेरि कम्प्युटर्स प्राइसको हिसाबले कस्ट टु म्यानुफ्याक्चर उनीहरूले हेर्दाखेरि 25 रुपिस रहेछ, which is के त भन्दाखेरि ग्रेटर देन कम्प्युटर प्राइस देखियो है, which is लेखिदिनुहोस् greater than competitor price. So company should not introduce new product, बुझ्नुभयो त? न्यू प्रोडक्ट भनेको इन्ट्रोड्युस गर्दैन, किन भनेको उसको सेलिङ प्राइस हाई भएको कम्प्युटर भन्दा, बुझ्नुभयो त? फर्स्टमा हामीले यो दिएकै रहेछ, यो खास परेन है, फर्स्टको लागि यो चाहिँ परेन। इफ क्वेसनमा के रहेछ भने अलरेडी मार्कअप पर्सेन्टेज यहाँ चाहिँ गिभन छ कस्ट टु म्यानुफ्याक्चर, यो भनेको कम्पिटिटरको हिसाबले चाहिँ छ, कम्पिटिटरको हिसाबले हाम्रो के देखियो मार्कअप पर्सेन्टेज 32.5% आयो, त्यसले गर्दा हाम्रो सेलिङ प्राइस के भयो त बढ्यो। सो न्यू प्रोडक्ट हामीले इन्ट्रोड्युस गर्दैन, बुझ्नुभयो? यसमा यति रहेछ। अब यो भएको अझ अर्को अब हेर्नुहुन्छ भने टाइपको क्वेसन चाहिँ यो टाइपको क्वेसन चाहिँ अहिले धेरै आइरहेछ। सो यसलाई अहिले भिभिआई टाइपको क्वेसन बुझ्दा हुन्छ है। यो लास्ट टाइम अझ भ्याउँछ होला। र सबै यो क्वेसनलाई सबैजनाले यसो हेर्नुभयो। यहाँ के लेखिरहेको छ हेर्नुहोस् त, Shriram company limited has two autonomous department भन्छ। टु अटोनोमस डिपार्टमेन्ट भन्नुको मतलब त्यो एकअर्कामा डिपेन्डेन्ट चाहिँ छैन, छुट्टा छुट्टै डिपार्टमेन्ट हो। फ्लोर डिपार्टमेन्ट हो भने अर्को बेकरी डिपार्टमेन्ट भन्छ। Flour department is utilizing its capacity full भनेर हेर्नुहोस्। हामीले हिजो कुरा गऱ्यौँ, अगाडि कुरा गऱ्यौँ कि क्यापासिटी फुल युटिलाइज गरेछ कि थोरै युटिलाइज गरेछ, यो भनेको फुल, यसको मतलब क्यापासिटी अब बाँकी छैन। The total production capacity volume of the flour mill, फ्लोरको चाहिँ भन्छ टोटल प्रोडक्सन क्यापासिटी 1 लाख केजी रहेछ। The output of the flour mill is the input of the bakery भन्नुको मतलब पिठोबाट बेकरी बनाउँछ, मिन्स पिठो फ्लोर मिलको लागि पिठो आउटपुट हो भने बेकरी डिपार्टमेन्टको लागि पिठो इनपुट चाहिँ भयो, बुझ्नुभयो त? के भयो त? Input. The requirement of the bakery department 40,000 kg of the flour चाहिन्छ होइन, उनीहरूलाई 40 चाहिन्छ। And the variable production cost of the flour department is 16 दिइरहेको छ भिसिपी, कसको? फ्लोर डिपार्टमेन्टको। Can sell the flour at the market 25, flour डिपार्टमेन्टले आफ्नो आफ्नो प्रोडक्ट बेच्न सक्छ बाहिर 25मा। The bakery department can purchase the flour at rupees 25। Bakery department के भनेको छ? Can purchase यो भनेको 25 per kg in the market। यदि आफ्नो फ्लोरसँग किनेन भने बाहिरसँग किन्यो भने 25मा किनिरहेको छ, किन्न सक्छ भन्छ। If the bakery department buys it from the outside supplier and other material required for the bakery department can be purchase 13 rupees from the same supplier भन्छ होइन। And if it is not purchase from an outside supplier he will charge भन्छ same component 15 rupees per kg। So अब यसमा के भन्छ? Calculate the transfer price under general price rule भन्छ, जेनरल प्राइस रुलको हिसाबले। र यसमा अर्को कुरा के भन्यो कि does the bakery department buy the flour at above transfer price भन्ने कुरा। त यसको बुझ्नको लागि अलिकति यो फिगर बनाउनु अझ बुझ्न सजिलो हुन्छ। हामीले यसमा के छ भन्दाखेरि एउटा कम्पनी चाहिन्छ है, त्यो कम्पनीसँग दुईवटा डिपार्टमेन्ट छ भनेको चाहिँ त्यो कम्पनीसँग के रहेछ? दुईवटा डिपार्टमेन्ट छ। यो ओल्ड गोल्डबाट होइन, बुकबाटै चाहिरहेको छ यो क्वेसन चाहिँ त, बुकबाटै छ। सो एउटा कम्पनी चाहिन्छ, कम्पनीको दुईवटा डिपार्टमेन्ट छ। र यसको टेक्निक कस्तो हुन्छ, जस्तै फ्लोरको आउटपुट बेकरीको लागि इनपुट हुन्छ। यसको मतलब फ्लोरलाई तपाईँले माथि राख्नु होला है, यसको भित्र भन्छ फ्लोर भनेको माथि भएको राख्ने, अनि त्यसपछि बेकरीलाई तल लेख्नु होला। बेकरीलाई भन्नुको मतलब हामीले के देखियो, यसको लागि फ्लोरको आउटपुट बेकरीको लागि इनपुट भइरहेछ होइन त। हो, जसको लागि इनपुट भइरहेछ त्यो डिपार्टमेन्टलाई हामीले तल चाहिँ लेख्छौँ। यो चाहिँ बुझ्नुहोस् है त। ल, त यो एउटा कम्पनी छ, यो कम्पनीको भित्र भनेको दुईवटा डिपार्टमेन्ट रहेछ, दुईवटा अटोनोमस डिपार्टमेन्ट भनेर रहेछ, बुझ्नुभयो त। ल, अब चाहिँ कि फ्लोरले के भन्छ कि यसको कस्ट भनेको एक युनिटको भेरिएबल कस्ट पर युनिट भनेको कति छ, ल भन्नुहोस् त, भेरिएबल कस्ट पर युनिट फ्लोरको। र यसले यदि बाहिर बेच्यो भने त्यो प्रडक्ट एक युनिटमा कतिमा बेच्न सक्छ, यसले भन्छ बाहिर एक्सटर्नल मार्केटमा यदि सेल गर्यो भने है। ल, त एकचोटि क्वेसन चाहिँ हेर्नुहोस् है त। यहाँ हेर्नु छ भने के भनिरहेको छ भनेको flour variable cost of the production 16 rupees दिइरहेछ र यसको सेलिङ प्राइस कति दिइरहेछ भनेको 25 रुपिस दिइरहेछ, बुझ्नुभयो त। ल, सो यहाँ चाहिँ यसको सेलिङ प्राइस 25 र 16 रुपिस भिसिपियु भएको। ल, यो भिसिपियु घटाइदिनुहुन्छ भने 9 रुपिस भने आउँछ होइन त। र यसको नाम चाहिँ के भन्ने होला ल भन्नुहोस् त।
सिएमपियु भन्नुभयो, भेरी गुड। ल अब यो चाहिँ सिएमपियु भएको। अब यसले के भन्छ, यदि यो बेकरीसँग कम्पनीसँग हेर्नुहोस् क्यापासिटी चाहिँ धेरै छैन, फुल युटिलाइज क्यापासिटी छ। फुल युटिलाइज क्यापासिटीको मतलब के हुन्छ, यो फ्लोरले सामान बनाएर कि बाहिर बेच्छ कि बेकरीलाई दिन्छ है, कि बाहिर बेच्छ कि बेकरीलाई दिन्छ, एउटा मात्रै अप्सन हुन्छ फुल क्यापासिटीको बेला। त यदि फ्लोरले बेकरीलाई सामान दिदियो भने त्यो भेरिएबल कस्टमा ट्रान्सफर गर्छ आफ्नै भित्र, त्यसको मतलब यसलाई भिसिपियुमै ट्रान्सफर गरिदिन्छ, 16 रुपियाँमा ट्रान्सफर गरिदिन्छ। र यसपछिको कुरा अलिकति फेरि पढौँ, यहाँ के लेखिरहेको छ हेर्नुहोस्, the bakery department can purchase the flour at rupees 25 per kg in the market, अरू ठाउँबाट सप्लायरबाट। ल त्यसो भए बेकरीले पहिला चाहिँ अरू सप्लायरबाट बाहिरबाट किनिरहेको थियो यो सामान भनेको, त्यही भनेको फ्लोर भनेको कतिमा किनिरहेको थियो भनेको रुपिज 25मा होइन, 25मा यसले बेकरीले पहिला किनिरहेको थियो, पर्चेज गरिरहेको थियो। अब यसमा यस्तै अलिकति फिगर बनाएर बुझ्दै जानुपर्ने हुन्छ एउटा क्वेसनमा। अब के भनिरहेको छ भनेको बाहिर किनिरहेको थियो 25मा। अब के भन्छ भन्दाखेरि if the bakery department buys it from the outside supplier, the other material requirement for the bakery, बेकरीलाई त अरू पनि चाहिन्छ मेटेरियल, त्यो फ्लोरले मात्रै हुँदैन बेकरी भनेको बेकरी बनाउनलाई है। The other material required for the bakery department can be purchase 13 rupees from the same supplier. बुझ्नुभयो, यो कुनै एउटा सप्लायर होला, मैले एकछिनको लागि यहाँ तपाईँको नाम लेखिदिएँ, सपोज सुनिलजी चाहिन्छ है। गुड इभिनिङ सुनिलजी, welcome in joining account class. Suppose हाम्रो सुनिल सप्लायर छ, उहाँसँग यो बेकरी डिपार्टमेन्टले 25 रुपियाँमा फ्लोर किनिरहेको थियो र यसकै साथसाथै तपाईँको अरू मेटेरियल चाहिरहेको थियो, अदर मेटेरियल, त्यो अदर मेटेरियल जब उसले फ्लोर किनिरहेको थियो भने अदर मेटेरियल उसलाई 13 रुपियाँमा दिइरहेको थियो, एट the rate 13मा दिइरहेको थियो पर केजी, बुझ्नुभयो। अब के रहेछ भनेको बेकरीसँग दुईवटा अप्सन छ फ्लोर किन्नलाई, के रहेछ दुईवटा अप्सन भन्नुहोस् त, को कोले भन्नुहुन्छ? बेकरीसँग फ्लोर किन्नको लागि दुईवटा अप्सन छ, के के रहेछ त्यो अप्सन भन्नुहोस् त? ल के छ अप्सन भन्नुहोस् त? एउटा त इन्टर्नलबाट भएको आफ्नै डिपार्टमेन्ट फ्लोर डिपार्टमेन्टसँग किन्न पाइयो, अर्को भनेको एक्सटर्नल डिपार्टमेन्टसँग किन्न पाइयो। धेरै राम्रो कुरा गर्नु। तर यहाँ कुरा के भयो भन्नुको मतलब यदि बेकरीले आफ्नो डिपार्टमेन्टमा सामान किन्न लियो, किन्न सुरु गर्यो भने यो सुनिलजीले के भन्नुहुन्छ, मबाट तपाईँ पिठो किन्नुहुन्न, म तपाईँलाई पहिला 13 रुपियाँमा मेटेरियल दिइरहेको थियो, अब यदि किन्नुहुन्न भने म यो मेटेरियल 15 रुपियाँमा तपाईँलाई दिन्छु, कुरा बुझ्नुभयो, 15 रुपियाँमा दिन्छु। यसको मतलब हामीसँग क्यापासिटी फुल चाहिँ छ। अब कम्पनीको फ्लोर डिपार्टमेन्टले कि बाहिर सामान बेच्छ कि यसलाई 16 रुपियाँमा ट्रान्सफर गर्छ, यही अप्सन छ। यसको मतलब ओभरअल कम्पनीको ट्रान्सफर प्राइस के हुन्छ त, ट्रान्सफर प्राइस हैन। त ट्रान्सफर प्राइसको लागि हामीले के पढ्यो भनेको आउटले कस्ट भन्ने चाहिँ, आउटले कस्टको मतलब यहाँ लेख्दा हुन्छ भिसिपियु भनेको भेरिएबल कस्ट पर युनिट खास भनेको है। त्यसपछि हामीले के लेखेको थियो भनेको कि अपर्च्युनिटी कस्ट है, अपर्च्युनिटी कस्ट भनेको कति हाम्रो जान्छ, अपर्च्युनिटी कस्ट ड्यु टु, यो पनि लेखेको थियो याद गर्नुहोस्, ड्यु टु क्यापासिटी कन्स्ट्रेन्ट भनेको मतलब लिमिट छैन, ड्यु टु क्यापासिटी होइन, क्यापासिटी not limit, हामीसँग धेरै सामान त छैन कि मैले बेकरीलाई पनि बेच्छौँ मार्केटमा पनि बेच्छु, त्यसो भए त्यसले गर्दा मेरो अपर्च्युनिटी कस्ट अब जान्छ। यदि मैले बेकरीलाई यो सामान दिन्छु बाहिरमा बेच्न मिल्दैन, मेरो 9 रुपियाँको लस हुन्छ। र अर्को कुरा यदि मैले आफ्नै फ्लोरसँग बेकरी फ्लोर लिन्छु, फ्लोर किन्छु डिपार्टमेन्टसँग भने यो सुनिलजीले भन्छ अरू मेटेरियल तपाईँले 2 रुपियाँ जुन डिस्काउन्ट दिइरहेको थियो हो त्यो डिस्काउन्ट पनि तपाईँले पाउनेवाला अब छैन, यसमा यो पनि मेरो कस्टमा जोडियो, बुझ्नुभयो। ल त्यसो भए भिसिपियु भनेको 16 रुपियाँ, अपर्च्युनिटी कस्ट भनेको सिएमपियुलाई भन्छु, यहाँ चाहिँ सिएमपियु लेख्दा हुन्छ, मैले अलरेडी घटाइसकेको छु, फेरि देखाइराख्नु पर्दैन। सिएमपियु भनेको 9 रुपियाँ, डिस्काउन्ट भनेको 2 रुपियाँ, 15 माइनस 3 भनेको 16 9 कति भयो 25, अनि यहाँ के त 27 रुपियाँ भइगयो, बुझ्नुभयो त। सो यो ट्रान्सफर प्राइस भनेको कति भएको त 27 रुपियाँ भइगयो। त्यसो भए के भन्छौँ कि 27 रुपियाँ ट्रान्सफर प्राइस दिएको कम्पनीको ओभरअल कस्ट भनेको 27 रुपियाँ लागिरहेछ, जुन कि बेकरीले बाहिरबाट बरु किनेको भए 25 रुपियाँ हुन्थ्यो। So the bakery department will not buy the flour at the above price. यसको मतलब यो ट्रान्सफर प्राइसको हिसाबले हामी के देख्यौँ, त्यो आफ्नो डिपार्टमेन्टसँग किन्दाखेरि फाइदा चाहिँ छैन। सो फ्लोर चाहिँ त्यो माथिको ट्रान्सफर प्राइसमा किन्दैन, यो भनेको 27 रुपिसमा। यस्तै टाइपको अरू पनि हामीले क्वेसन चाहिँ गर्छौँ, यसमा अलिक बढी क्वेसन मैले राखेको छु। सो बाँकी तपाईँहरूलाई मैले नेक्स्ट क्लासमा डिस्कस गर्छु। यसमा अझ अझ थोरै बक्स जस्तो बनाएर पनि गर्नुपर्ने छ, लाइक कति क्यास इन्फ्लो हुन्छ कति क्यास आउटफ्लो हुन्छ, यो ट्रान्सफर प्राइसको हिसाबले भएको एउटा हुन्छ क्यास इन्फ्लो र आउटफ्लोको हिसाबले हुन्छ है यसमा चाहिँ। ल सो आजको लागि यति गरेर यसमा हेर्नुहोस् त केही छ कसैलाई, त्यसो भए बालजीले बुझिराख्नु भएको जस्तो लाग्छ, तपाईँले पछि जोइन गरे पनि। ल सो कन्टिन्यू तपाईँले गर्नुहोस् र घरमा पनि यसो प्र्याक्टिस गर्नु। अब इक्जामको धेरै धेरै टाइम पनि छैन, भदौको फर्स्ट विक भन्ने कुरा छ, मेबी सेकेन्ड विकबाट तपाईँ रुटिन आउन सक्छ कि भनेर। अहिलेको अब एक महिना जति मजाले प्र्याक्टिस गर्नुहोस्, अहिले दुःख गर्नुहोस्, राम्रो रिजल्ट आउँछ होइन। केही केही कुराहरूमा सेक्रिफाइस गर्नुहोस्, टाइम मिलाउनुहोस् तपाईँले, त्यही मैले भन्न चाहेँ। ल सो अहिलेको लागि राखेँ, बाई बाई सबैजनालाई, गुड नाइट। हामीले कुन च्याप्टरको यो गरिरहेको छ भन्नुहोस् त? हो गोपालजी भनेको प्राइसिङ डिसिजन हो, एकदम सही गेस गर्नुभयो। ल गोपालजी good evening, you are welcome in joining account class. ल हेर्नुहोस् प्राइसिङ डिसिजन भनेको चाहिँ है त, हामीले गुड्सको प्राइसको डिसिजनको कुरा आयो, प्राइस पहिला गर्ने, डिटरमाइन गर्ने, त्यसपछि डिसिजन गर्ने होइन त, सुनिलले भन्नुभयो। सो यसमा हामीले भन्थ्यौँ इम्पोर्टेन्ट पार्टमा हेर्दाखेरि भनेको इन्टर्नल ट्रान्सफरवाला जुन हुन्छ त्यो चाहिँ बढी क्वेसन सोधिरहेको छ। इन्टर्नल ट्रान्सफर, इन्टर्नल ट्रान्सफरको मतलब कम्पनीभित्रै तपाईँको एटलिस्ट दुईवटा डिपार्टमेन्ट चाहिँ हुनुपर्छ, दुईवटा प्रोडक्ट हुनुपर्छ होइन त। अनि त्यसपछिको हामीले डिसिजनको कुरा गर्छौँ। ल त एकचोटि यो क्वेसनलाई सबैजनाले हेर्नुहोस् के रहेछ हेर्नुहुन्छ भने Department X of Samurai Company Limited has been utilize its capacity fully है त। युटिलाइज क्यापासिटी फुल्लीको मतलब उसँग बाँकी क्यापासिटी छ कि पुरै युटिलाइज छ? ल भन्नुहोस् त पहिला। युटिलाइज क्यापासिटी फुल्लीको मतलब उसले आफ्नो क्यापासिटी पुरै युटिलाइज गरेको छ कि अझ केही बाँकी छ, सरप्लस केही छ? ल भन्दै गर्नु है। लेखिरहेको छ utilizing its capacity fully, the total production at this capacity volume 10,000 units चाहिन्छ। The output of department X is the input of department Y. The requirement of Y is 4,000 units भनिरहेछ। And the variable production cost of department X, variable production cost of department X is 40 rupees per unit. Department X can transfer भन्छ and sell it output at the market price यता 60 रुपिज भन्छ। उसले ट्रान्सफर या सेल गर्न सकिन्छ 60 रुपिजमा भन्छ। Department Y can purchase same component 60 rupees per unit, बाहिरबाट उसले किनिरहेको थियो। If the company buys it from outside market, if company buys it from outside market, the other material required for department Y can be purchased 30 rupees from the same supplier. यो अस्ति हामीले गरेको एउटा क्वेसन त्यसै टाइपमा हो, खालि यसको रिक्वायरमेन्टको तरिका अलिकति फरक राखिदिएछ। सो यसमा के भन्छ भन्दाखेरि if it is not purchase from the outside supplier, he will be charge the same component rupees 35 per unit भन्छ। So should the company buy from the outside supplier? अनि त्यसपछि भन्छ transfer price under general price rule है। The transfer price under general price rule भनिरहेछ। अनि answer the company should buy from the outside, the transfer price at full capacity भनिरहेछ 65, transfer price at excess capacity के रहेछ यसो हेर्दा हुन्छ। एक्सेस क्यापासिटी भनेर यहाँ राखेको छैन ट्रान्सफर प्राइस है। त यसमा हामीले के भन्यो भन्दाखेरि यसमा हामीले पहिला फिगर बनाउनु पर्छ है। फिगर चाहिँ बनाउनु पर्छ। त्यो फिगर भनेको कस्तो चाहिँ भन्दाखेरि हामीले भनेको यहाँ समुराई कम्पनी भनेको रहेछ। समुराई कम्पनीसँग कतिवटा डिपार्टमेन्ट छ ल भन्नुहोस् त। यो समुराई कम्पनी भएको यो कम्पनीको भित्र कतिवटा डिपार्टमेन्ट छ भन्नुहोस् त, कतिवटा डिपार्टमेन्ट छ? एउटा एक्स अनि अर्को वाइ। त्यसो भए कसको आउटपुट कसको लागि इनपुट है? एकचोटि क्वेसन हेर्दा हुन्छ, कसको आउटपुट कसको लागि इनपुट भनेको बुझ्नुभयो त? ल हेर्नुहोस् त के भनेपछि the output of department X is the input of department Y. त्यसो भए एक्सको आउटपुट वाइको लागि इनपुट हुन्छ। त्यसो भए मैले भनेको थिएँ अस्ति कि एक्स अब त्यसो भए टपमा लेख्ने कि वाइ टपमा लेख्ने? ल भन्नुहोस् त, एक्स त्यसो भए टपमा लेख्ने कि वाइ टपमा लेख्ने? यो सोनी कम्पनीको भित्र हामीले के देख्यौँ, दुईवटा डिपार्टमेन्ट भएको, जेनरली मिनिमम दुईवटा हुनुपर्छ, नत्र तिनवटासम्म चाहिँ हुन्छ। सो एक्स टपमा लेख्ने कि वाइ टपमा लेख्ने? ल भन्नुहोस् त, डोलमा भन्न सकिन्छ कि? Amirji good evening, Vikram good evening, welcome in joining account class. ल भन्नुहोस् त, कसले भन्नुहुन्छ टपमा कुन चाहिँ लेख्ने? गोपालजीले भन्नुभयो टपमा चाहिँ वाइ लेख्ने। ल अरू हामीले भनेको थियौँ कि जसको आउटपुट जसको लागि इनपुट हुन्छ त्यसलाई हामीले तल लेख्ने, भन्नुको मतलब वाइ चाहिँ तल लेख्नु होला है। एक्सको अब आउटपुट, एक्सको के त आउटपुट वाइको लागि इनपुट हुने भयो है। एक्सको आउटपुट वाइको लागि इनपुट भन्नुको मतलब यो याद गर्नलाई लेख्दा हुन्छ, यसको लागि इनपुट भएको भने एक्सको लागि त्यही प्रोडक्ट के हुन्छ आउटपुट भएको, मिन्स एक्सले वाइलाई ट्रान्सफर गर्न सक्छ है, वाइलाई ट्रान्सफर गर्न सक्छ, बुझ्नुभयो? यो यसको मेन टेक्निक चाहिन्छ। अझ तिनवटा प्रोडक्ट बेलामा अझ क्लियर हुन्छ। अब अघि हामीले क्वेसन पढे अनुसार कि एक्सले त्यो गुड्स यदि बनायो भने भिसिपियु भनेको त्यसको 40 रुपिज रहेछ र यो प्रोडक्ट यसले यदि मार्केटमा सेल गर्यो भने 60 रुपिजमा सेल गर्न सक्छ मार्केटमा, बुझ्नुभयो त? मार्केटमा यदि सेल गर्यो भने त्यो प्रोडक्ट 60मा बेच्न सक्छ। त्यसो भए हामीले यसलाई सिएमपियु भनेर लेख्छौँ। त्यो सिएमपियु भनेको कति रुपिज हुन्छ त? 20 रुपिज भनेको हुन्छ, हो त? अब यसमा हामीले के कुरा बुझ्नुपर्ने छ, वाइले यही प्रोडक्ट पहिला चाहिँ मिन्स एक्सलाई वाइले यदि ट्रान्सफर गर्यो भने भेरिएबल कस्टमा ट्रान्सफर गरिन्छ। सो भिसिपियु भनेको ट्रान्सफर प्राइसको लागि आउटले कस्ट भन्छौँ, भनेको 40 रुपिज हुन्छ। तर यही प्रोडक्ट वाइले बाहिरको कुनै सप्लायरबाट किनिरहेको थियो त्यो गुड्स, बाहिरको कुनै सप्लायरबाट किनिरहेको थियो त्यो गुड्स। सपोज एकछिनको लागि मैले सुमन सप्लायर भनेर नाम लेखिदिएँ, सुमन सप्लायर, बुझ्नुभयो? त यही गुड्स उसले के भनेको थियो पहिला सुमन सप्लायरसँग किनिरहेको थियो, कतिमा किनेको थियो मिन्स त्यही 60 रुपिजमा पर्चेस गरिरहेको थियो। वाइले त्यो गुड्स भनेको 60 रुपिजमा पर्चेस गरिरहेको थियो सप्लायरबाट। अब फेरि एकचोटि क्वेसन हेर्नुहोस् है, यसको मेन त यो फिगर बुझ्नु भने अलिक भन्नलाई सजिलो हुन्छ। So X can transfer and sell its out market. Department Y can purchase same component 60 rupees per unit. If company buys it from the outside market, भनेको बाहिरको सप्लायर सुमन सप्लायर भन्ने बुझ्दा भएको। Other material required for department Y, department Y को लागि अरू पनि मेटेरियल चाहिन्छ। So Y can purchase 30 from the same supplier. If not purchase, then he will charge 35 भन्नु है। भन्नुको मतलब यो बाहेक उसले अरू पनि गुड्स उसँग किनिरहेको थियो यही सेम सप्लायरसँग, अदर मेटेरियल भनेर लेख्नु छ है त। अदर मेटेरियल किनिरहेको थियो तर कन्डिसन लगाइदिएको है, कन्डिसन लगाइदियो कि यदि यो कम्पोनेन्ट एक्स सुमन सप्लायरसँग किन्यो भने 30 रुपिजमा दिने है, if bought है त मेन प्रोडक्ट भनेर बुझ्दा हुन्छ, if bought 30मा, if not bought है, if not bought above goods then he will charge 35 rupees. यसको मतलब डिस्काउन्ट पाइरहेको थियो, यदि किनेन भने डिस्काउन्ट यसमा पाउँदैन, 5 रुपिज यहाँ इन्कम चाहिँ हुँदैन। यो चाहिँ यसको कन्सेप्ट हो। ल भन्नुहोस् एकचोटि, यो फिगर बुझ्नुभयो तपाईँहरूले? क्लियर भयो यो फिगर? यसमा मेन फिगर नै हो, त्यही भएर कतिपय कुरा यसको हिन्टहरू सोल्युसनहरू केही लेखेर राखिदिएछु, तर फिगर बनाउन गाह्रो पनि भयो र एक्सप्लेन पनि गर्नु पऱ्यो, त्यसले गर्दा फिगर तपाईँहरूले मैले बनाएँ। ल भन्नुहोस् त, सुमनजी, गोपालजी, सोनी, अनुजा, बिना, अमिरजी बुझ्नुभयो यो फिगर चाहिँ केही छ यसमा? ल अनुजाले भन्नु एकचोटि फेरि भनिदिनुहोस् न है त, एकचोटि फेरि सर किन्ने हो यसमा, यसमा सर किन्ने हो यसमा। अब चाहिँ वाइले किन्ने चाहिँ हो, वाइले के गर्ने किन्ने हो। यसमा हामी के देख्यौँ, एउटा समुराई भनेको कम्पनी चाहिन्छ, बुझ्नुभयो? म भर्खर जोइन भएको अनुजाले भन्नुभयो ल, ठिक छ ठिक छ, केही छैन, एकचोटि फेरि भनिदिइहाल्छु त्यसो भए। अब हेर्नुहोस् त, एउटा समुराई कम्पनी भनेको रहेछ, समुराई कम्पनीसँग दुईवटा प्रोडक्ट बनाइरहेको थियो, एउटा एक्स प्रोडक्ट अर्को भनेको why product. एक्सले जुन गुड्स बनाउँछ, मैले अस्ति भनेको थियो है कि जस्तै हामीलाई पेन बनाउनको लागि सपोज प्लास्टिक चाहिन्छ, मिन्स एक्सले पेन बनाइरहेको छ, सरी, वाइले पेन बनाइरहेको छ तर एक्सले प्लास्टिक बनाइरहेको छ, मिन्स वाइको लागि इनपुट, एक्सको आउटपुट प्लास्टिक भएको हो। सो त्यस्तै के भन्छ, एक्सले कुनै सामान चाहिँ बनाइरहेको थियो, त्यो सामान भनेको एक्सको लागि आउटपुट हुन्छ भने वाइको लागि इनपुट हुन्छ। सो एक्सले त्यो सामान बाहिर बेच्दाखेरि 60मा बेचिरहेको थियो र त्यसको एक unit cost 40 rupees, means contribution margin per unit 20 rupees भएको। तर एक्सले त्यही गुड्स वाइलाई पनि ट्रान्सफर गर्न सक्छ। र ट्रान्सफर गर्यो भने ट्रान्सफर भनेको आउटले कस्ट भन्छौँ, क्यास आउटफ्लो भने 40 रुपिज चाहिँ हुन्छ। तर के भन्छ, वाइले पहिला सुमन सप्लायरसँग गुड्स किनिरहेको थियो, सुमन सप्लायरसँग गुड्स पर्चेज गरिरहेको थियो, त कतिमा? त्यही सेम प्राइसमा 60 रुपिजमा। र त्यसको बाहेक अरू मेटेरियल पनि किनिरहेको थियो। त अरू मेटेरियल भनिरहेको थियो कि यो र मेटेरियल किनेको साथ अरू किन्दाखेरि 30मा दियो, तर किनेन भने 35मा दिन्छ। र यो चाहिँ डिस्काउन्ट त्यसो 5 रुपिजको कुरा आयो। र हामीले अघि क्वेसन पढेको यो फुल क्यापासिटीमा यो कम्पनीले काम गरेको, full capacity utilise. Full capacity युटिलाइजको मतलब के हुन्छ भन्नुको मतलब यो समुराई कम्पनीको एक्स डिपार्टमेन्टले कि बाहिर बेच्छ त्यो सामान कि भित्र बेच्छ, कुनै एउटा अप्सन मात्रै हुन्छ। बाहिर बेच्यो भने भित्र बेच्न मिलेन, किनभने क्यापासिटी धेरै छैन। भित्र दियो भने आफ्नो डिपार्टमेन्ट ट्रान्सफर गर्यो भने बाहिर बेच्न पाइएन, मिलेन, बुझ्नुभयो? सो यो चाहिँ कुरा भयो। अब हामीले अघि क्वेसनलाई हेर्नुभयो भने के सोधिरहेछ भनेको should the company buy from the outside supplier भनेर। त एउटा हामीले एउटा ट्रान्सफर प्राइसको कन्सेप्टबाट पनि दिन सक्छौँ डिसिजन। अर्को भने चाहिँ आज तपाईँको क्यास आउटफ्लोको कन्सेप्टबाट पनि डिसिजन दिन सकिन्छ, क्यास आउटफ्लो। तर यिनीहरूले अब त्यसो भए यो चाहिँ हेर्दा हुन्छ र बनाउँदा हुन्छ। के त भनेको क्यालकुलेसन अफ क्यास फ्लो भनिन्छ, क्यास फ्लो। अझ यसलाई भन्नुहुन्छ भने क्यास आउटफ्लो भन्दा हुन्छ है, आउटफ्लो, किनभने आउटफ्लोबाट हामी डिसिजन दिन्छौँ। आउटफ्लो कति भइरहेछ अन्डर बोथ भनिन्छ X and supplier with no excess capacity, full capacity utilize गर्यो भने तब के भन्छ, कम्पनीले एक्स डिपार्टमेन्टसँग सामान लियो भने कति कस्ट जान्छ कम्पनीको ओभरअल। यदि कम्पनीले एक्ससँग नकिनेर सप्लायरसँग किन्यो भने ओभरअल कम्पनीको क्यास आउटफ्लो कति हुन्छ। यसको मतलब क्यालकुलेसन अफ क्यास आउटफ्लो होइन, if purchase from X department or purchase from supplier, overall कम्पनीको क्यास आउटफ्लो कति हुन्छ त। सो ट्रान्सफर कस्ट भनेको 40 रुपिज। यदि कम्पनीले वाइ डिपार्टमेन्टले एक्ससँगै लियो भने कति रुपियाँ कम्पनीको आउटफ्लो मात्रै हुन्छ? 40 रुपिज। तर सप्लायरसँग किन्यो भने कति आउटफ्लो हुन्छ? 60 रुपिज। अनि अर्को कुरा मैले सिकाइदिएँ अपर्च्युनिटी कस्ट मिन्स त्यही रिलेटेड क्यापासिटीमा 60 रुपिज उसको सेलिङ प्राइस हो अनि 40 रुपिज भेरिएबल कस्ट हो। यसको मतलब अपर्च्युनिटी कस्टको मतलब यहाँ सिएमपियु भएको। यदि एक्स डिपार्टमेन्टसँग सामान लिन्छ भने, एक्स डिपार्टमेन्टसँग सामान लिन्छ भने के हुन्छ, बाहिर बेच्न पाइँदैन अब गुड्स, त्यसो भए 20 रुपिज अपर्च्युनिटी कस्ट गयो, त्यो आउटफ्लो भयो। त्यसै भन्छ अपर्च्युनिटी कस्ट भनेको डिस्काउन्ट। यदि एक्स डिपार्टमेन्टसँग सामान किन्छ भने सप्लायरले 5 रुपियाँ डिस्काउन्ट दिँदैन। सो ओभरअल क्यास आउटफ्लो कति, एक्स डिपार्टमेन्टसँग किन्दाखेरि कम्पनीको 65 रुपिज आउटफ्लो हुन्छ, तर सेम सप्लायरसँग किन्यो भने 60 रुपियाँ मात्रै आउटफ्लो हुन्छ। सो हेर्नुहोस् त केबाट फाइदा भयो अब त भन्नुहोस्। त्यसो भए कम्पनीको इन्टरनल डिसिजन मेकिङ, इन्टरनल ट्रान्सफरको हिसाबले हामी के देख्यौँ, आफ्नै एक्स डिपार्टमेन्टसँग सामान ल्याउँदाखेरि फाइदा कि सप्लायरसँग किनेर ल्याउँदाखेरि फाइदा? ल भन्नुहोस् त के हेर्नुभयो, के बुझ्नुभयो ल भन्नुहोस्। त्यसपछि मैले अगाडि बढाउँ। सप्लायरसँग गोपालजीले भन्नुभयो गुड, किनभने सप्लायरसँग किन्यो भने ओभरअल 60 रुपियाँ मात्रै सामान पाउँथ्यो, अनि आफ्नै डिपार्टमेन्टसँग किन्यो 40 रुपियाँ मात्रै यहाँ लाग्यो ट्रान्सफर, तर बाहिर बेच्न पाएन, मिन्स अपर्च्युनिटी कस्ट गयो। फेरि यसले सप्लायर एक्स्ट्रा चार्ज गरिदियो, 5 रुपियाँ डिस्काउन्ट पाएन, मिन्स केबाट फाइदा देख्यो, सप्लायरसँग किन्दाखेरि फाइदा। ल सो यहाँ केही कुरा लेखेको हेर्नुहोस्, र अहिले यति बेला लेख्नुभयो भयो या पछि लेख्नुहुन्छ भने मैले अगाडि त्यसो भए गएँ। के त, since total outlay cost under X department is higher than external supplier, thus department Y should buy from supplier. Y should buy from supplier. यदि तपाईँले लेख्न अप्ठ्यारो भने अघि पनि लेख्न सकिन्छ, since the total outlay cost under X department is rupees के त 65, which is higher than external supplier price rupees that is 60. So that's why के हेर्नुभयो त भनेको डिपार्टमेन्ट Y ले सप्लायरसँग किन्दाखेरि फाइदा। अब यो क्यास आउटलेको कन्सेप्टबाट भने अब तपाईँले यसमा ट्रान्सफर प्राइसको लागि transfer price under general price rule भन्छ with capacity constraint. Capacity कन्स्ट्रेन्टको मतलब हामीसँग धेरै क्यापासिटी छैन। त्यसो यसको फर्मुला हामीले लेखाएको तपाईँलाई आउटले कस्ट मतलब variable cost per unit, opportunity cost भनेको सिएमपियु, अपर्च्युनिटी कस्ट मतलब डिस्काउन्ट। सो ओभरअल यो 65 रुपिज भनेको ट्रान्सफर प्राइस भएको under general price rule with capacity constraint. तर विथ नो क्यापासिटी कन्स्ट्रेन्टको मतलब if enough capacity भन्छ यसलाई, के भन्छ इनफ क्यापासिटी, एक्सेस क्यापासिटी छ भने त्यसो उसले बाहिर पनि सामान बेच्न सकिन्छ एक्स डिपार्टमेन्टले र भित्र पनि बनाएर वाइलाई दिन सकिन्छ। सो यस्तो बेला भन्छ क्यास आउटले कस्ट कति भयो plus opportunity cost due to other material, भन्नुको मतलब डिस्काउन्ट तर पाउँदैन उसले चाहिँ, डिस्काउन्ट मात्रै उसको गुम्यो। अब यसमा के देखियो, ट्रान्सफर प्राइस भनेको विथ क्यापासिटी कन्स्ट्रेन्ट छैन भने त्यो बेलामा transfer price is less than, अब भन्न सक्नुहुन्छ transfer price that is rupees 45,000 which is less than supplier price भनेको, which is less than supplier's price होइन त, supplier price because supplier price 60। So यस्तो बेलामा के भन्नुहुन्छ, so Y department should transfer from के त भनेको एक्स डिपार्टमेन्ट इन्टरनली, इन्टरनली भने कम्पनीभित्रकै डिपार्टमेन्ट छ, त्यही भएर इन्टरनली त्यहाँसँग लिँदाखेरि फाइदा भयो। ल भन्नुहोस् त क्लियर भयो? यसमा के लेख्नुपर्ने छ लेख्नुहोस्, केही सोध्नुपर्ने छ सोध्नुहोस्, अथवा हामीले अर्कोमा जान्छौँ र त्यसमा अब खास गरेर तिनवटा डिपार्टमेन्टवाला हुन्छ अझ चाहिँ। ल भन्नुहोस् अब अनुजा, बिना, अमिर, स्मृति, बुझ्नुभयो अब क्लियर भयो? ल Baldev good evening, welcome in joining account class, बुझ्नुभयो त? त्यसो मैले नेक्स्टमा गएँ, तपाईँले अझ कन्सेप्ट त्यहाँबाट क्लियर गर्न सकिन्छ। हेर्नुहोस् यहाँ यस्तै टाइपको रिपिट नै हो यो क्वेसनहरू खास भनेको। त्यसो यो क्वेसनलाई एकचोटि हेर्नुहोस् के के रहेछ यसमा दिएको भनेको है। एउटा रबर फ्याक्ट्री चाहिन्छ, रबर फ्याक्ट्री छ, त्यो रबर फ्याक्ट्रीसँग कतिवटा डिपार्टमेन्ट हेर्नुहोस् त, लेखिरहेको छ तिनवटा डिपार्टमेन्ट। त्यो डिपार्टमेन्टको नाम के के छ? ट्युब, टायर्स, फ्यान है। यसमा अझ अलिकति कन्फ्युजन चाहिँ भइरहन्छ तिनवटाको बेला, कुनलाई टपमा राख्ने र कुनलाई भनेको बिचमा राख्ने है, यो कुरा चाहिँ हुन्छ। So all are working at capacity, आफ्नो क्यापासिटीमै वर्क गरेर फुल क्यापासिटीमा। The tube division can sell its product to open market or transfer. The tube division याद गर्नुहोस् है यहाँबाट तपाईँले, the tube division can sell its product To open market or transfer to tyre division. ल भन्नुहोस् त, त्यसो भए टपमा को बस्छ ल भन्नुहोस् त? ट्युब हुन्छ कि टायर हुन्छ ल भन्नुहोस् त? Who transfer the goods to other department? ल भन्नुहोस् त, who transfer the goods to other department, त्यो चाहिँ टपमा बस्छ। को चाहिन्छ ट्रान्सफर गर्ने डिपार्टमेन्ट? ट्युब डिपार्टमेन्ट हो। यसमा यसैमा कन्फ्युजन हुन्छ, याद गर्नुहोस् है। सो ट्युब डिभिजनले टायर डिभिजनलाई प्रोडक्सन गरेर टायरलाई दिन्छ। उसले भन्छ मसँग धेरै क्यापासिटी छैन, कि त म बाहिर बेच्छु कि त टायरलाई ट्रान्सफर गरिदिन्छु। The relevant cost of the tube भनेर चाहिँ ट्युब बनाउँदाखेरि खास रिलिभेन्ट कस्ट भनेको भेरिएबल कस्ट 900, तर यसलाई मार्केटमा बेच्यो भने 1000 होइन। The tire division could buy tubes भनेर चाहिँ the tire division could buy tubes it needs to produce tyre from tube division or from wholesaler. उसँग पनि अप्सन छ, कि त ट्युब डिभिजनबाट लिन्छ कि त होलसेलरबाट त लिन्छ, तर प्राइस भनेको सेम चाहिँ हुन्छ भन्छ है, selling price. The wholesaler also supply the ingredient material. हो, होलसेलर अल्सो सप्लाई, हेर्नुहोस् होलसेलरले हामीले के गर्छौँ, हामीले भन्नुको मतलब टायर डिभिजनले होलसेलरबाट बाहिरको होलसेलरबाट ट्युब किन्छ है। अनि त्यसपछि हामीसँग एउटा अर्को चाहिन्छ फ्यान बेल्ट भनेको, हेर्नुहोस् डिपार्टमेन्ट। त फ्यान बेल्टले के भन्छ, उसलाई केही मेटेरियल चाहिन्छ जुन त्यही सप्लायरबाट किनिरहेको छ, कतिमा? 200 रुपियाँमा। मिन्स अघिकोमा के थियो, एउटै वाइ डिपार्टमेन्टले त्यही सप्लायरसँग मेन र मेटेरियल पनि किनिरहेको थियो, फेरि अरू पनि मेटेरियल किनिरहेको थियो, त्यसरी थियो। The market price of which 250 रहेछ, तर हामीलाई फ्यान डिभिजन फ्यान बेल्टलाई डिपार्टमेन्टलाई 250को सट्टा 200 मात्रै दिइरहेको थियो। So the tyre division buys the tube है, if the tire division buys the tubes from tube division, the wholesale है also stop the supply of material to fan belt division है। भन्नुको मतलब अब त्यसो भए उसले चाहिँ स्टप गरिदिन्छ भने अन्तबाट किन्नुपर्छ, 250 रुपियाँमा किन्नुपर्छ, यो चाहिँ बुझ्नुपर्छ। के भन्छ, what transfer price would be used to maximize overall net income भन्छ। ल म अझ आज मोटर के छ जोइन भएको। ल Jenisa, good evening, welcome joining account class. यो च्याप्टर कहिलेबाट स्टार्ट भएको? यो च्याप्टर लगभग हामीलाई दुईवटा क्लास यसको गरिसकेको है। अब आज हेरौँ कतिसम्म जान्छ यसको चाहिँ। र तपाईँले don't worry, अब पछाडिको भिडियोहरू पनि यस्तै रेकर्डेड भिडियो मजाले क्वेसन एन्सर गरेको पाउनुहुन्छ र रिभाइज गर्दा हुन्छ। ल सो अब तपाईँले मलाई यसमा पिक्चर बनाउनमा हेल्प गर्नुहोस् है। एउटा रबर फ्याक्ट्री चाहिन्छ होइन, एउटा के रहेछ भनेको रबर फ्याक्ट्री रहेछ, एउटा लेखिदिइहाल्नुहोस्। एउटा के रहेछ भनेको रबर फ्याक्ट्री। यो रबर फ्याक्ट्रीले सँग कतिवटा डिपार्टमेन्ट छ र त्यो चाहिँ बुझ्नुहोस् है, त्यो चाहिँ बुझ्नुहोस् कतिवटा डिपार्टमेन्ट छ। ल भन्नुहोस् अब, गोपालजीले लगभग याद गरिसकेको छ कतिवटा डिपार्टमेन्ट छ त? तिनवटा डिपार्टमेन्ट गोलमाले भन्नुभयो। अब हामीले के भने कि ट्युब डिपार्टमेन्टले टायर डिपार्टमेन्टलाई सामान दिन्छ, यसको मतलब ट्युब डिपार्टमेन्टको आउटपुट है टायरलाई इनपुट हुन्छ। त्यसो भए यसलाई टपमा राख्ने, यसको आउटपुट वाइको लागि फेरि के हुन्छ, मिन्स why भनिदिएँ, टायरको लागि के हुन्छ, इनपुट हुन्छ है। त्यसमा मेन यही कुरा बुझ्नुपर्ने, कोलाई तलमाथि भनेको। सो यो चाहिँ टायर भइगयो है, टायर डिपार्टमेन्ट। तर अब टायरले यसलाई केही दिन्छ त्यस्तो रिलेसन छैन फेरि है, यसकोसँग अब छुट्टै एउटा अर्को डिपार्टमेन्ट छ, त्यो भनेको फ्यान बेल्ट डिपार्टमेन्ट छ। फ्यान बेल्ट भनेको बुझ्नुभयो त, मिन्स यसरी चाहिन्छ। ल अब यसको क्यापेसिटी भनेछ, क्यापेसिटी फुल क्यापेसिटी युटिलाइज गरेछ, त्यो खास हामीलाई मतलब पछि चाहिन्छ। फुल क्यापेसिटी युटिलाइज गरेछ, यसको मतलब अनयुटिलाइज क्यापेसिटी केही पनि हुँदैन यस्तो बेला, बुझ्नुभयो पहिलो केसमा चाहिँ। सो ट्युब डिपार्टमेन्टले के भन्छ, यो ट्युब मैले बनाएर अन्त बाहिर मार्केटमा बेच्छु भने मलाई 1000 रुपियाँ आउँछ, तर यसको मेटेरियल कस्ट भनेको रिलिभेन्ट कस्ट, प्रोडक्सन कस्ट 900 रुपियाँ छ, त्यसो भए 100 रुपियाँ भनेको मलाई प्रफिट हुन्थ्यो भनेर भनिरहेको चाहिँ। अब के भन्छ, यो टायर डिपार्टमेन्टले अन्तकोबाट बाहिरको सप्लायरबाट, अब अलिकति मैले नाम चेन्ज गरिदिएँ, ल डोल्मा भनिदिएँ एकछिनको लागि, डोल्मा सप्लायर भन्ने कुरा छ, त्यो डोल्मा सप्लायरबाट उसले पनि भन्छ कि यो सामान मैले किन्न सक्छु है। यसलाई यसरी एउटा देखाउँदा हुन्छ, बेस्ट भन्छ। किन्दाखेरि यसको पनि टेक्निक हुन्छ है, जस्ट यसले सपोज किन्यो भने यतातिर भन्छ नराख्ने, यतातिर फिगर राख्ने, यसरी चाहिँ उसलाई इन भइरहेछ भने बुझिन्छ, यसलाई इन भइरहेछ यहाँबाट, बुझ्नुभयो त? सो यहाँबाट इन भइरहेछ, त्यसले भन्छ त्यही टायर भनेको यसले 1000 रुपियाँमा पर्चेस गर्न सक्छ भन्छ, बुझ्नुभयो त? कहाँबाट? फ्रम डोल्मा सप्लायरबाट किन्न सक्छ। अब यो डोल्मा सप्लायरले केही मेटेरियल फेरि फ्यान बेल्टलाई पनि दिइरहेछ, मिन्स फ्यान बेल्टले किनिरहेछ, फ्यान बेल्टले किनिरहेछ, डोल्मा सप्लायरले सप्लाई गर्छ, फ्यान बेल्टले किनिरहेछ, कतिमा? तर यसमा कन्डिसन लगाइदियो, यदि यो ट्युब यहाँबाट किन्यो भने यसरी लेख्दा हुन्छ, if purchase yeah by लेखिदिएँ, purchase tube, tube किन्यो भने मात्रै यसले मेटेरियलको प्राइस भनिरहेछ, मेटेरियल प्राइस 200 रुपियाँ दिन्छु रे। यसको मतलब if not buy tube, यदि कम्पनी एउटै रहेछ उसले थाहा पाउँछ, if not buy tube, tube त्यहाँबाट किनेन भने त्यसो भन्छ मैले 250 रुपियाँ चार्ज गर्छु। यसमा मतलब किनेन भने हामीले डिस्काउन्ट 50 रुपियाँ पाउँदैन यहाँ चाहिँ। र अर्को कुरा त्योसँग यदि हामीले टायरले ट्युब यहाँबाट किन्यो भने रबर फ्याक्ट्रीको बाहिरको 100 रुपियाँ जुन आइरहेको थियो सिएमपी, यो पनि पाउँदैन। यसको मतलब यसलाई पनि हामीले अपर्च्युनिटी कस्ट भन्छ। ओभरअल कम्पनीको पोइन्ट अफ भ्यूबाट सोच्ने कि कति प्रफिट उसको लुज भइरहेछ त, ओभरअल कम्पनीको पोइन्ट अफ भ्यूबाट सोच्ने कि कम्पनीको ओभरअल कति प्रफिट लुज भइरहेछ त। सो अपर्च्युनिटी कस्ट भनेको यो पनि भइगयो, तर यहाँ डिस्काउन्टवाला अपर्च्युनिटी कस्ट भइगयो, यो सिएमपीवाला अपर्च्युनिटी कस्ट भइगयो। यही मेन फिगर चाहिँ क्लियर गर्ने। ल भन्नुहोस् त, क्लियर भयो? ल अमिरजी, अनुजा, बालदेव, गोपालजी क्लियर भयो? प्रतिमा हो, ल गुड इभिनिङ प्रतिमा, बुझ्नुभयो? क्लियर छैन त्यसो भए। यसबाट त्यही हो, धेरै होइन, 5 मार्क्स आइरहेको छ। त्यसो भन्नुहोस्, मैले वेट गर्नु पऱ्यो फिगर बनाउनलाई कि अगाडि जाँदा हुन्छ? बुझ्नुभयो भन्नुभयो नि त। यसरी क्वेसन बनाउने, बुझ्दा यो फिगर बनाउने, यसो मेन फिगर नै हुन्छ। त्यसपछि बल्ल तपाईँले भ्यालु पुट गर्न सकिन्छ है, बल्ल भ्यालु पुट गर्न सकिन्छ भन्ने कुरा हुन्छ। त्यसो भए हामीले ब्याकमा जानु पऱ्यो, यसको लागि हामीले यहाँबाट हेर्नुहोस् है, के भन्छ, what transfer price should be used to maximize the overall net income. What transfer price भन्छ। So transfer should be used to maximize the overall net income. What alternative should be the best for the company as a whole, buy from wholesaler or from tube division? What alternative को कुरा भन्छ। सो सपोज के भन्छ, tube division has enough capacity, त्यो कुरा छुट्टै फेरि आयो भनेको what transfer प्राइसको कुरा आयो। अब ट्रान्सफर प्राइसको लागि भनेको हामीले सुरुमा लेखिसकेको फुल क्यापेसिटी, फुल क्यापेसिटी युटिलाइज गर्यो भने ट्रान्सफर प्राइसलाई outlay cost plus opportunity cost है, outlay cost plus opportunity cost. Outlay cost केलाई भने मैले अझ फेरि क्लियर गर्दैछु, हेर्नुहोस्, variable cost per unit of tube department, डिपार्टमेन्टले बनाउँदा कति कस्ट लाग्छ, यसलाई रिलिभेन्ट कस्ट पनि भनिन्छ, याद गर्नुहोस् है। के त? रिलिभेन्ट कस्ट, जुन डिसिजनलाई अफेक्ट पार्छ त्यसलाई भन्छ रिलिभेन्ट कस्ट भनेको बनाउँदाखेरि 900। सो अपर्च्युनिटी कस्ट मतलब के भएको? CMP lost of tube and discount on ingredient material, other material. So 100 plus 50, 150। So transfer प्राइसको लागि outlay cost 900, opportunity cost 150। So transfer price required to maximize profit भनिन्छ। म्याक्सिमाइज प्रफिटलाई हामी कति हुनु पऱ्यो भनेको will be 1050 हुनु पऱ्यो। ल एकचोटि यो पनि भन्नुहोस् न, कता केही डाउट छ भने मैले पुरै क्लियरमा लेखेको छु, त्यो पनि एकचोटि हेर्नुहोस्, किन भनेको मैले अलरेडी पहिला लेखेको छु, मैले एकचोटि हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, नबुझे सोध्नु पऱ्यो। ल भन्नुहोस् त, ल भन्नुहोस् के छ यसमा? प्रतिमा बुझ्नुभयो, अनुजा, गोपाल, अमिर, बालदेव, बाहिर भेट्दाखेरि तपाईँले मलाई चिन्नुहुन्छ, तपाईँले चिन्दै चिन्दैन होइन यो चाहिँ। ल सो अब हेर्नुहोस् नेक्स्ट भन्ने कुरा अब त्यसो भए स्टेटमेन्ट अफ क्यास फ्लो भन्छ, त्यही क्यापासिटी कन्स्ट्रेन्टको बेला। सो हेर्नुहोस् ट्रान्सफर प्राइसमा के देखेँ, सबै अपर्च्युनिटी कस्ट जोड्ने। अब यो आउटले कस्टमा के केले गर्दा मेरो पैसा आउटफ्लो हुन्छ त? अघि जस्तो मैले बक्स बनाएको थियो ट्रान्सफर फ्रम ट्युब होइन, ट्रान्सफर फ्रम ट्युब भन्नुको मतलब टायर डिपार्टमेन्टले ट्युबबाट ट्रान्सफर गर्यो भने कति पैसा आउटफ्लो, र पर्चेज फ्रम होलसेलरबाट किन्यो भने कति पैसा आउटफ्लो भयो। यसमा यो पनि बुझ्दै जानु पऱ्यो, मैले जहाँबाट ट्रान्सफर गर्छु त्यो प्रोडक्टको क्यास आउटफ्लो लिनुपर्छ है, जहाँबाट ट्रान्सफर हुन्छ। मिन्स यहाँ चाहिँ हेर्नुहोस् त, तपाईँले टायर डिपार्टमेन्टले ट्युबबाट ट्रान्सफर गर्दा कति क्यास आउटफ्लो हुन्छ ओभरअल कम्पनीको है, र ट्युब डिपार्टमेन्ट यदि होलसेलरबाट किन्यो भने कति क्यास आउटफ्लो हुन्छ। मिन्स टायर डिपार्टमेन्टको नाम लेख्नु परेन, फ्यान बेलको नाम लेख्नु परेन, जहाँबाट ट्रान्सफर गर्छ, जसले ट्रान्सफर गर्छ है, यहाँ याद गर्नु पर्यो। अब यो क्यास इन्फ्लो भनेर लेख्दैछु, क्यास इन्फ्लो भनेर मिन्स भन्नुको मतलब ट्युब डिपार्टमेन्टबाट यदि टायर डिपार्टमेन्टले सामान किन्यो भने सिएमपियु भनेको क्यास इन्फ्लो चाहिँ हुँदैन भन्छ है। क्यास इन्फ्लो कति बेला हुन्छ? जति बेला कि हामीले होलसेलरबाट किन्छौँ। मिन्स यसलाई दुईवटा तरिकाबाट लेखेर देखाउन सकिन्छ। होलसेलरबाट किन्यो भने यो पैसा बाहिरबाट आउँछ इन्फ्लो भनेर यहाँ देखाउन पाइन्छ। अदरवाइज यो 100लाई यहाँ यदि लेख्नुभयो भने यसरी माइनसमा लेख्नुपर्छ, मिन्स अपर्च्युनिटी कस्टको कुरा भयो, मिन्स यो पनि क्यास आउटफ्लो भनेर बुझ्दा हुन्छ। सो दुईवटा तरिकाबाट लेख्न सकिन्छ। सो मैले एकछिनको लागि अब त्यसो भए हटाइदिएँ है, कुनै एकतिर मात्रै लेख्ने हो, यसरी ड्यास गरिदिएँ, बुझ्नुभयो? ल सो अब हामीले के भन्छौँ, त्यसो भए यो डिस्काउन्ट पनि यदि होलसेलरबाट सामान किन्यो भने हामी डिस्काउन्ट पनि पाउँछौँ, मिन्स मेरो लागि यो पनि क्यास इन्फ्लो भयो। So transfer price from tube 900 अनि पर्चेज फ्रम होलसेलर 850। सो यसलाई दुईवटा तरिकाले लेख्न सकिन्छ। मैले भनेको यही थोरै मैले अरू भनेर लेखिदिएँ एकछिनको लागि। यदि ट्रान्सफर फ्रम ट्युबबाट गर्नु भने यसरी हुन्छ, मिन्स एमाउन्टमा फरक पर्छ तर डिफरेन्समा फरक पर्दैन है, यो डिफरेन्स भनेको एउटै आउँछ। अब पर्चेज फ्रम होलसेलरबाट गऱ्यो भने के देखियो, क्यास आउटफ्लो, मिन्स हामीले ट्युबको कस्ट भने कति क्यास यहाँ चाहिँ 900 है, यहाँबाट किन्यो भने 1000 रुपियाँ। अब आउटफ्लो मात्रै देखाउनु भयो भने त्यो सिएमपी पनि यहाँबाट किन्यो भने मेरो पैसा आउँदैन, मिन्स 100 यहाँ माइनस गर्न सकिन्छ, यहाँ पर्दैन। यो डिस्काउन्ट पनि मैले यो ट्युबबाट किन्यो भने डिस्काउन्ट मैले पाउँदैन, बाहिर मेरो पैसा जान्छ अन्तबाट किन्दा। सो मेरो आउटफ्लो भएको यहाँ कति 50 रुपियाँ। सो यसरी पनि गर्न पाइन्छ। ओभरअल आउटफ्लो मात्रै देखाएँ, मिन्स यहाँबाट 1050 आउटफ्लो भयो, यताबाट गर्दा 1000 मात्रै आउटफ्लो हुन्छ। सो हामी के देख्यो, पर्चेज गर्दाबाट किन्दा फाइदा। ल हेर्नुहोस् न, देखिन्छ तलको, बुझ्नुभयो त, तलको पार्ट देखियो, अरूवाला अल्टरनेटिभवाला। ल त्यसो भए हामीलाई अब यो स्टेटमेन्ट अफ क्यास फ्लोको कन्सेप्टबाट पनि हामीले डिसिजन लिन सक्छौँ। एउटा ट्रान्सफर प्राइस, ल अब ट्रान्सफर प्राइस र यो कन्सेप्ट सबै एउटै मिल्यो होइन त, हेर्नुहोस् न, ट्रान्सफर प्राइस र त्यो कन्सेप्टको हिसाबले एउटै एन्सर मिल्यो, तर हामीले क्यास इन्फ्लोको हिसाबले गयो भने एमाउन्ट फरक भयो, तर डिफरेन्स फेरि त्यति नै आउनुपर्छ, याद गर्नु। यसको डिफरेन्स र यसको डिफरेन्स एउटै 50 रुपियाँ डिफरेन्स भयो, यहाँ र यहाँ हेर्दाखेरि त्यही 50 रुपियाँ डिफरेन्स भयो। सो यति हो यसमा चाहिँ। अब नेक्स्ट हेर्नुहुन्छ भने के भन्छ डिसिजन, त्यसो भए it is beneficial to purchase from outside supplier to maximize overall profit of the company, the company can save 50 rupees per unit भनेको। अब एक्सेस क्यापासिटीको कुरा हेर्नुहोस् है, एक्सेस क्यापासिटी खास थर्ड नम्बरको रिक्वायरमेन्ट चाहिन्छ है, थर्ड नम्बरको रिक्वायरमेन्ट हेर्नुहोस् न, transfer price with excess capacity भन्नुको मतलब इनफ क्यापासिटी छ, कम्पनीले चाहियो भने बाहिर पनि सामान बनाएर बेच्ने जति पनि, अनि भित्र पनि आफ्नो टायर डिपार्टमेन्टलाई सामान दिने। त्यसो भए outlay cost, VCPU of tube, opportunity cost भने डिस्काउन्ट मात्रै, यहाँ सिएमपी लस हुँदैन। सो ट्रान्सफर प्राइसको लागि आउटले कस्ट प्लस अपर्च्युनिटी 950 भयो। ल त भन्नुहोस् त, तपाईँले डिसिजन केमा फाइदा देख्नुहुन्छ यसमा चाहिँ? थर्डको हिसाबले तपाईँले डिसिजन दिनु पर्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त, त्यसपछि मैले अगाडि बढाउँ। ल भन्नुहोस्, थर्डको हिसाबले के लाग्छ तपाईँलाई? टायर के भन्छ, टायर डिपार्टमेन्टले ट्युब डिपार्टमेन्टबाट किन्दाखेरि फाइदा कि आउटसाइडबाट किन्दाखेरि फाइदा होइन? Tyre department if transfer from tube department then benefit, or purchase from wholesaler outsiders then benefit. In which situation benefited to the tire department या ओभरअल कम्पनी भन्दा पनि हुन्छ। ल भन्नुहोस् है, त्यसपछि मैले अगाडि बढाउने। ल भन्नुहोस् बालदेव, प्रतिमा, अनुजा, भन्नुहोस् त छिटो छिटो के रहेछ? ल थोरै छोटो छोटोमा लेख्दा हुन्छ, लेख्न फेरि टाइम लाग्छ होइन। डिसिजन के भन्नुहुन्छ त? इफ यता भनेको टायर डिपार्टमेन्ट होइन, टायर डिपार्टमेन्ट है, टिवाई होइन, टायर डिपार्टमेन्ट पर्चेज लेख्दा हुन्छ या ट्रान्सफर इन्टर्नली, यो भनेको इन्टर्नल ट्रान्सफर भनेर भन्छु, internally from tube department, then company can save rupees 50, so company should go the के त भनेको हो बालले बोल्न मिल्दैन, लेख्न मिल्छ तर लेख्नु होला होइन। होलसेलरबाट भन्नुभयो अनुजाले, होलसेलरबाट कसरी फाइदा भयो? होलसेलरबाट कति त 1000 होइन त, होलसेलरबाट कति त 1000 अघि बेलामा होला होइन त, हो इन्टर्नलको बालले इन्टर्नल गुड, इन्टर्नल चाहिँ भन्नुहोस् यसमा चाहिँ त। ल ठिक छ त, ठिक छ। त्यसो भए लगभग बुझ्नुभयो। अब यसलाई पनि तपाईँले स्टेटमेन्ट अफ क्यास फ्लोबाट देखाउन सक्नुहुन्छ है। Statement of cash flow box बनाएर मात्रै छोडिदिएछु, अथवा यहाँ लेख्दा हुन्छ अझ है। यो त भनेको ट्रान्सफर फ्रम ट्युबबाट तपाईँले ट्रान्सफर गर्नुभयो भने ट्युब डिपार्टमेन्टबाट, अनि यसलाई लेख्नुहोस् purchase के त पर्चेज फ्रम सप्लायर्स, बाहिरबाट किन्यो भने सप्लायर। त अब के भन्छ भन्दाखेरि कि भेरी यो पर्चेज प्राइसको कुरा गर्दा हुन्छ, यो ट्युब कस्टको कुरा लेख्दा हुन्छ, ट्युब कस्ट। त यहाँबाट आफ्नै डिपार्टमेन्टबाट लियो भने 900 रुपियाँ पैसा जान्छ क्यास आउटफ्लो है, यसलाई यो पनि लेख्दा हुन्छ क्यास आउटफ्लो है, स्टेटमेन्ट अफ क्यास फ्लोको मतलब। तर यहाँबाट किन्यो भने 1000 रुपियाँ आउटफ्लो। फेरि यो पनि बुझ्नुहोस्, एक्सेस क्यापासिटी रहेछ है, एक्सेस क्यापासिटी। त्यसो मैले के भनेको, अब हामीले सप्लायरबाट किन्यो भने एक्सेस क्यापासिटी छ, त सप्लायरबाट किन्यो भने मेरो सिएमपी मेरो लस हुँदैन है, किनभने बाहिर म बेच्न त सक्छु। त्यो सिएमपी मैले के भनेको क्यास इनफ्लो भनेर देखाउन सक्नुहुन्छ, क्यास इनफ्लो, क्यास के त इनफ्लो। यदि मैले हामीसँग क्यापासिटी धेरै छ, टिम डिपार्टमेन्टबाट किन्दा पनि बाहिर पैसा आउँछ 50 रुपियाँ क्यास इनफ्लो, योबाट किन पनि 50 रुपियाँ क्यास इनफ्लो चाहिँ आउँछ। मिन्स हामीले के भन्छ, यसले केही पनि डिसिजन मेकिङमा अफेक्ट पार्दैन, प्लस यता पनि हुन्छ, प्लस यता पनि हुन्छ। ए तर 100 रुपियाँ थियो होइन त, 100 रुपियाँ त 100 रुपियाँ यतापट्टि पनि आयो प्लस, यता पनि आयो प्लस, यसमा केही फरक परेन, मिन्स यो नलेखे पनि हुन्छ। तर डिस्काउन्ट जुन छ त्यो डिस्काउन्ट भनेको यदि मैले बाहिर यो ट्युबबाट सामान किन्छु भने मेरो सिएमपी लस हुन्छ। मिन्स हामीले के भने इन्फ्लो देखाउनुहुन्छ, सपोज यो इन्फ्लोको कन्सेप्टमा गयो भने इन्फ्लो कताबाट गर्दाखेरि मैले पैसा आउँछ, यहाँबाट किन्दाखेरि क्यास इन्फ्लो हुन्छ भन्नु, मिन्स यतातिर देखाएन मैले, यतातिर देखाएँ तर 50 रुपियाँ प्लस देखाएँ। अब ओभरअल टोटल क्यास आउटफ्लो कति हुन्छ त, बुझ्नुभयो? टोटल क्यास आउटफ्लो कति हुन्छ, किन आउटफ्लो मात्रै हुन्छ यसमा चाहिँ बढी, त्यही भएर अल्टिमेटली क्यास आउटफ्लो। अब के देखियो त, 900 माइनस 100, अब यो 100 पनि राख्नुहुन्छ भने 800 रुपियाँ भयो, अदरवाइज 100 नराखे पनि हुन्छ, 800 आउटफ्लो। अनि यता गर्नुहुन्छ 900, अनि 900 फेरि गर्दा 850 रुपियाँ होइन त, हो। सो 850 रुपियाँ आउटफ्लो हुन्छ। कतातिर फाइदा भएको हेर्नुहोस् त। So decision in excess capacity it is benefited to purchase from tube division internally, तपाईँले जुन अघि भनिसक्नुभयो त्यही हो कुरा है। ल त्यसो भयो, यो पनि रिपिट भयो त्यही कुराको। अब नेक्स्ट क्वेसन तपाईँले हेर्नुहुन्छ भने रहेछ, अब यस्तै यस्तै टाइपमा रहेछ, मिन्स यस्तै टाइपको जति प्र्याक्टिस गर्दै जान्छ याद हुँदै जान्छ। त्यसको लागि मैले एउटा अर्को पनि क्वेसन चाहिँ राखेको छु। अब यसको हेर्दाखेरि यसको केही पनि चाहिँ छैन, सो अहिले हामीले सँगसँगै जति भ्याउँछ गर्छौँ है। ल अब सबैजनाले पढ्नुहोस् है, र तपाईँले मलाई भन्दा हुन्छ कसलाई टपमा राख्ने कुरा यसमा मेन त्यही हो। के भन्छ, यहाँ पनि तिनवटा छ, मोबाइल डिभिजन भनेको मतलब एउटाले मोबाइल बनाउँछ, अर्कोले चार्जर बनाउँछ, अर्कोले सिम कार्ड बनाउँछ एउटै कम्पनीमा। अनि त्यसपछि के भन्छ, यिनीहरूले डिल गरिरहेको छ साम कम्पनी एन्ड लाम कम्पनी भनेको है, अल्सो डिल भनेको केही केही कुराहरूको लागि डिल गरिरहेको छ। कसको लागि गरेको छ यहाँ लेखिरहेको छ मोबाइल डिभिजन भनेर चाहिँ can buy है, याद गर्नुहोस्, mobile division can buy SIM, मोबाइललाई सिम चाहिन्छ अरे, mobile division can buy SIM from SIM division, SIM डिभिजनबाट लिन्छ, मोबाइललाई सिम चाहिन्छ, मोबाइललाई सिम चाहिन्छ, सो सिम डिभिजनबाट लिन सक्छ कि त त्यही साम कम्पनीबाट लिन सक्छ, यहाँको मिन्स बाहिरबाट लिन सक्छ, आउटसाइड सप्लाईबाट, यो आउटसाइड भयो, आउटसाइडबाट। अनि सिम डिभिजन is selling भन्छ, सिम डिभिजनले आफ्नो सामान सेलिङ गरेर मार्केट प्राइसमा कति त 200 रुपिस भन्छ। If mobile division buys from Sam company, Sam company in turn buys the charger from charger division rupees 140। हेर्नुहोस् कस्तो कन्डिसन राखिदियो, के भन्छ, if mobile division buys from Sam company then Sam company also buys charger है अफ this company, कतिमा भन्छ 140मा। The outlay cost charger division to supply the charger are 120 only. So अब in filling mobile division order भनेर छ, mobile division order SIM division would incur outlay cost 165 भन्छ। यसको मतलब यो सिम डिभिजनको आउटले कस्ट यहाँ आएर दियो 165। Assume that SIM division is working full capacity, याद गर्नुहोस् है। अब धेरै क्यापासिटी त्यसो यहाँ छैन अहिलेको लागि। Can provide the SIM to an outside buyer the Lam company, बाहिरको लाम कम्पनी एउटा रहेछ किनेको मान्छे, अर्को रहेछ कस्टमर रहेछ Lam company, at the same market price 200 per SIM with the same outlay cost 165 भन्ने कुरा आयो। सर क्वेसन मोडल क्वेसनबाट हो कि लगभग लगभग यस्तै हो जिनिस चाहिँ, यो सोधेको पनि क्वेसनहरू चाहिन्छ, तपाईँले हेर्दा हुन्छ। लगभग यस्तै रहेछ, यस्तै टाइपको बढी रिपिट गरेर सोधेको छ, तिनवटा प्रोडक्टवाला अझ भनेको, त्यही भएर मैले लास्टतिर अलिक बढी फोकस गरेको छु। ल सो अब त्यसो भए तपाईँले मलाई यो पिक्चर बनाउनमा हेल्प गर्नुहोस्। यहाँ चाहिँ एउटा कम्पनी रहेछ, म्यानुफ्याक्चरिङ कम्पनी, त्यसको कतिवटा प्रोडक्ट रहेछ है। एउटा कम्पनी रहेछ means manufacturing company, a manufacturing company, बुझ्नुभयो। एउटा यो म्यानुफ्याक्चरिङ कम्पनी रहेछ, यस कम्पनीको भित्र तिनवटा डिपार्टमेन्ट चाहिँ छ, यो कम्पनीको भित्र तिनवटा डिपार्टमेन्ट छ, बुझ्नुभयो। ल भन्नुहोस् कसलाई टपमा राख्ने, ल भन्नुहोस् त। गोपालजीले भन्छ होला छिटै जस्तो लाग्छ। अर्को अनुजा डोलमा कता हराउनु भयो, दिपकजी आज छैन, नम्बरबाट आउनुभएको छ, को हुनुहुन्छ? यो के त good evening, welcome in joining account class, नम्बरबाट आउनुभएको साथी। ल भन्नुहोस् कसलाई टपमा राख्ने, कसले भने, ल भनिदिनुहोस्। मोबाइल चार्जर दुइटै भनेर त ए ओके गोपालजी नाइस, हेर्नुहोस् त कति राम्रो। सिमलाई टपमा राख्नुहोस्, सिमले भन्छ हामीले यो सिम बनाएर मिन्स सिमको आउटपुट है त, एकदमै धेरै लेख्नु होला कि सुरुमा, जति लेख्नुहुन्छ नि त्यति चाहिँ याद हुने हो। सिमको आउटपुट कसको लागि इनपुट, त्यसलाई बिचमा राख्नुपर्छ। यो बिचमा राख्ने फेरि कन्फ्युजन भइरहेको छ, बिचमा क्वेसन धेरै पढ्नु होला है। तपाईँले पनि धेरैजना गभर्मेन्ट स्कुलबाट पनि होला, म पनि गभर्मेन्ट स्कुलबाट पढेको, कतिले इङ्ग्लिसै नबुझ्ने कि, अनि सरले कराउनुहुन्थ्यो तिमीले इङ्ग्लिस पढेर भनेर, पहिला इङ्ग्लिस पढेर त्यसपछि क्वेसन सिक्ने भन्नुहुन्थ्यो। सो यहाँ चाहिँ पटक पटक क्वेसन पढ्नु होला। सिम डिभिजन टपमा भएको, मोबाइल के भएको त तपाईँको बिचमा भएको, अब स्पेलिङ हेर्नु होला। र यसको कुनै लिङ्क चाहिँ छैन, चार्जर फेरि छुट्टै रहेछ, यसले यसलाई केही लिन्छ त्यस्तो छैन। सो चार्जर छुट्टै भएको, तर तिनवटा डिपार्टमेन्ट रहेछ, एउटै कम्पनीको रहेछ, यो कुरा चाहिँ बुझ्नुहोस् है। ल त्यसो भए त्यहाँ कम्पनीको नाम लेख्न मन लाग्यो भने लेख्दा हुन्छ, अदरवाइज यतिकै पनि गर्न सकिन्छ, एउटा यतातिर एउटा यतातिर भन्ने कुरा। ल सिम कम्पनीको एसपिपियु को कति होला भन्नुहोस् त, कसले भन्नुहुन्छ? सिम कम्पनीले आफ्नो सामान कतिमा बाहिर बेच्न सक्छ र त्यसको भेरिएबल कस्ट पर युनिट कति छ ल भन्नुहोस्। 200, नाइस है त, 200 रहेछ। अनि यसको भेरिएबल कस्ट 165 थियो जस्तो लाग्छ, सो 35 यो भनेको सिएमपियु भएको, बुझ्नुभयो त। ल अब यो मोबाइल कम्पनीले भन्छ मैले त अन्तबाट पनि किन्न सक्छु, अन्तबाट है, यहाँ जान्छ एरो खास यसरी एरो, यो कुनै सप्लायर नाम लेख्नु पाउँछ ठिकै छ, अदरवाइज खासै पर्दैन बुझ्नको लागि, साम लाम कता लेख्नु कन्फ्युजन होला, सिधै सप्लायरबाट, कुनै सप्लायरबाट कतिमा त त्यही 200 रुपियाँमा किन्छ, बुझ्नुभयो। तर के भन्छ, if mobile company purchase SIM from this supplier, सब के भन्छ त सप्लायरले अब किन्छ, हेर्नुहोस् यो चार्जर भनेको है, त्यही थियो, एकचोटि पढ्नुहोस् त। यदि क्वेसनमा केही मिस्टेक भयो कि 140 थियो हो, एकचोटि हेर्नुहोस् है त, एकचोटि हेर्नुहोस् के भनिरहेछ।
यो 200 200 रिपिट भयो, त्यसले गर्दा कन्फ्युजन भयो यहीँबाट। ल हेर्नुहोस्, mobile division same company SIM selling 200 per SIM. If mobile division buys from Sam company है त, and Sam company turn the buy charger, हो चार्जर किन्छ कतिमा भनेको 140मा, ठिक छ ल यति लेखिहाल्नुहोस्। त्यसो भए यहाँबाट किन्यो भने यसले किन्छ, मिन्स चार्जरले सेल गर्छ, त्यो बुझ्नुहोस् है। चार्जरको लागि यो सेलिङ प्राइस हो 140 रुपिस सेलिङ प्राइस हो है त। ल ठिक छ, I did mistake, okay okay ल ठिक छ, केही छैन, हामीले प्र्याक्टिस जति गर्ने त्यति बुझ्दै जाने हो है त। अब हेर्नुहोस् तपाईँहरूले, सो यहाँ के भनिरहेको छ, चार्जर बेच्छ उसले कतिमा 140मा, आउटले कस्ट, आउटले कस्टमा सप्लाइङ चार्जर 120 मात्रै रहेछ यसको है। आउटले कस्ट यसको मिन्स भिसिपियु, आउटले कस्टको मतलब भिसिपियु बुझ्नु होला 120। त्यसो यहाँ पनि फाइदा, अघि चार्जरले सप्लायरबाट किनिरहेको थियो, हेर्नुहोस् थोरै चेन्ज गरेछ है क्वेसनलाई। अघि चार्जरले यहाँबाट किनिरहेको त्यस्तो टाइपको थियो, अहिले के भन्छ चार्जर नै उसले किनिरहेको, मिन्स सप्लायरले पनि किने, मिन्स यहाँ के देखिरहेको छौँ, मोबाइलले किनिरहेको छ, मिन्स सप्लायरले मोबाइललाई बेचिरहेको छ, तर चार्जरले के गर्छ सप्लायरलाई बेचिरहेको छ, यहाँ त्यस्तो कुरा भएको हो। तर कुरा उस्तै उस्तै, मिन्स यहाँ सिएमपियु अघि डिस्काउन्ट लेख्ने, तर यो पनि अपर्च्युनिटी कस्ट है, र यो पनि भनेको अपर्च्युनिटी कस्ट, ठिक छ त, यो पनि अपर्च्युनिटी कस्ट, यति हो चाहिँ। ल ल एकचोटि भन्नुहोस्, त्यसो भए फिगर केही बुझ्नुभयो तपाईँहरूले, क्लियर भयो त? खालि ओके यस थोरै भन्दा हुन्छ, धेरै लेख्न पनि टाइम लाग्छ तपाईँहरूलाई होइन त। ल सबै हेर्नुहोस्, त्यसो भए हामीले यो पिक्चर बनाएर पिक्चरमा हामीले सोधेको के छ हेर्नुहोस्, ट्रान्सफर प्राइस है should be use to guide the managers of both division mobile and SIM to maximize overall company net income, that is cash inflow भनेको है, कति गर्नुपर्छ भनेको मिन्स सिम्पली बुझ्दा हुन्छ, ट्रान्सफर प्राइस लेखिदिनुहोस्, यहीँ हामी निकाल्न सक्छौँ है, यहीँ निकाल्न सक्छौँ, यहीँ लेख्दा हुन्छ ट्रान्सफर प्राइस इक्वल टु, तपाईँले एटलिस्ट फर्मुलाहरू लेख्दै जाने कि यहाँबाट तपाईँलाई केही केही मार्क्सहरू क्यारी हुँदै जान्छ। आउटले कस्ट बुझ्नुभयो, पुरै हिसाबै नमिले पनि फरक परेन, प्रोसेसको तपाईँले मार्क्स पाउनुहुन्छ है, प्रोसेसको त्यसलाई जति सकिन्छ त्यति ट्राई गर्ने, छोडेर चाहिँ नआउने, लास्ट लास्ट मिनटसम्म इक्जाममा बस्नु होला। सोल्युसनमा फिगर कम्पलसरी हो सर, एकदम जेनिसा फिगर चाहिँ यसमा कम्पलसरी जस्तै बुझ्दा हुन्छ, त्यो फिगरले नै कन्सेप्ट यहाँ क्लियर ल्याउनुपर्छ है, त्यो भनेको फिगर त यसमा कम्पलसरी हो क्वेसनमा। Outlay cost plus opportunity cost भन्छ, opportunity cost, so outlay cost plus opportunity cost, outlay cost मात्रै भेरिएबल कस्ट पर युनिट, अघि डिटेलमा थिएँ यसले छोटो लेखिदिएँ। सो आउटले कस्ट कसको त भनिन्छ सिम डिभिजनको आउटले कस्ट लेख्नु पऱ्यो, किनभने भित्र उसले ट्रान्सफर गर्छ, भित्र ट्रान्सफर गर्छ, त्यसको आउटले कस्ट 165। अब क्यापासिटी थोरै छ, बाहिर बेच्यो भने भित्र बेच्दिन मिल्दैन, भित्र दियो मोबाइललाई पनि बाहिर बेच्न मिलेन, त्यसो 35 रुपिज मेरो अपर्च्युनिटी कस्ट गयो। अब कुरा के आयो कि मोबाइल डिभिजनले जुन सप्लायरसँग लिइरहेको थियो सिम, त्यहाँसँग यदि लिएन भने उसको चार्जर पनि किन छोडिदिन्छ। सो 20 रुपियाँ मेरो जुन अर्को अपर्च्युनिटी कस्ट आयो त्यो पनि गयो। त्यसो यसलाई जोड्नुहोस् त कति आउँछ, यसलाई जोड्नुहोस् त कति भयो हेर्नुहोस् त, 165 570 भनेको 220 आयो, ट्रान्सफर प्राइस भनेको 220 रुपिज आयो। यति हो यसमा गर्नुपर्ने, बुझ्नुभयो त। त्यसो अब भन्छ नो क्यापासिटी कन्स्ट्रेन्ट, क्यापासिटीको चाहिँ समस्या छैन, मैले चाह्यो भने बाहिर पनि बेच्ने, आफ्नो डिपार्टमेन्ट मोबाइललाई पनि सिम दिने भनेको कुरा यो रहेछ है। यसको पनि चाहनुहुन्छ यहीँ एक लाइन यहाँ गर्न सकिन्छ, ट्रान्सफर प्राइस इक्वल टु है, ट्रान्सफर प्राइस इक्वल टु यहाँ हामीसँग आउटले कस्ट भनेको 165 त हुन्छ नै, लाग्छ नै ट्रान्सफर गर्दाखेरि, तर मैले बाहिर बेच्न सक्छु, यसको मतलब मेरो यो अपर्च्युनिटी कस्ट मेरो लुज हुँदैन, बुझ्नुभयो त। यो तर लुज हुन्छ, किनभनेको मैले उसँग किनेन भने मेरो चार्जर किन छोडिदिन्छ, त्यसो मलाई 20 रुपिज मेरो गयो यो इन्कम भनेको, बुझ्नुभयो। सो यहाँ कति भएको त 185 ट्रान्सफर प्राइस आयो। ल भन्नुहोस् एकचोटि क्लियर भयो, भन्नुहोस् त के छ यसमा अब केही छ भन्नुहोस् त। डोल्मा, जेनिसा, गोपालजी, बालदेव, अमिर, अनुजा अनि फ्रम म के त मोबाइल नम्बर, यहाँ पनि सिम नम्बरबाट 9821 4555 556556 होइन। त्यहाँ केही छ समस्या, नामबाट भन्न बोलाउन सजिलो हुन्छ। ल भन्नुहोस् तपाईँलाई अब यसमा केही ब्याकबाट के देखाउनु पऱ्यो, मैले यो भएको हामीले मोबाइल चार्जर सिम, तपाईँले बढी यसको तिनवटा प्रोडक्टवाला बढी प्र्याक्टिस गर्नु होला है त। ओके भन्नु गोपालजीले। त्यस्तै अर्को हामी के देखेँ, ट्युब टायर फ्यान बेल्टवाला भनेको चाहिँ, ट्युब टायर फ्यान बेल्ट भनेको यस्तै कन्सेप्ट, यो यसमा अझ बढिरहेको कन्सेप्ट है, क्यास आउटफ्लो पनि देखाउनुहोस्, ट्रान्सफर प्राइस पनि देखाउनुहोस् भनेको टाइपको। ल त्यसपछि यसमा हामीले यहाँ पनि देखाएँ, यहाँ पनि भयो रबर भनेको। त्यसपछि भनेको हामीले दुईवटा प्रोडक्टको लागि मात्रै देखाएँ है, एक्स डिपार्टमेन्ट why department होइन। योभन्दा यसको मैले यसरी क्यास आउटफ्लोको पनि कन्सेप्टलाई यहाँ पनि देखाएँ है, यो कम्पनीको। त्योभन्दा अगाडिको पनि स्लाइड छ जुन हामीले अस्ति यो गरिसकेको छौँ, श्रीराम कम्पनी भनेको है त, यसको जेनरल प्राइस भनेको यहाँ सोल्युसन फ्याक्ट्री यहाँ चाहिँ छैन, यो हामीले गरिसकेको छौँ। त्यसपछि यो भनेको तपाईँले minimum required rate of return रहेछ, यो आरओआईको कन्सेप्ट यो पनि हामीले गरिसकेको छौँ। मर्केन्टाइल कम्पनी भनेको त्यसै रहेछ प्राइम कस्ट, त्यसपछि बुद्ध टी कम्पनी आरओआई कन्सेप्ट, त्यसपछि भनेको जिन कम्पनी, यो चाहिँ यसलाई भन्छ कस्ट प्लस के भन्छ भन्दाखेरि मार्कअप, कस्ट प्लस मार्कअप भनेको है। सो भेरिएबल कस्ट कन्सेप्ट र total cost concept. So overall भनेको यो हेर्दाखेरि यही यति नै छ प्राइसिङ डिसिजनमा, यस्तै टाइपको क्वेसन। र अझ मैले भनिसकेको छु इम्पोर्टेन्ट भनेको इन्टरनल ट्रान्सफरवाला जुन लास्टको फिगरवाला, त्यसमा पनि तिनवटा प्रोडक्टवाला गर्नुहुन्छ, दुईवटा प्रोडक्ट त्यतिकै सजिलो हुन्छ। ल त्यसो भए यति गरे आज केही छ हजुरलाई के सोध्नुपर्ने भन्नुपर्ने, बाँकी हामीले त्यसो भए न्यू टपिक गर्छौँ भोलि क्लासमा अब चाहिँ।